त्यसकारण यो प्रकृति र संस्कृति दुईटा चिजलाई जोड्छ कि मुन्दुङले। अनि त्यो प्रकृति र संस्कृतिभित्र अनि बल्ल मान्छेका कुराहरू आउँछ बिचमा, पुलको काम मान्छेले गरेर। म चोमोलुङमा भन्छु, कसैले मलाई जात भन्छ। म पेजोरी भन्छु, कसैले मलाई जात भन्छ। म डम्फु भन्छु, कसैले मलाई जात भन्छ। म धिमे बाजा भन्छु, कसैले मलाई जात भन्छ।
बुढानीलकण्ठ नगरपालिकाका उप-मेयर मात्रै होइन, उहाँ कवि पनि हुनुहुन्छ, उहाँ रचनाकार पनि हुनुहुन्छ, हाम्रो अभिभावक पनि हुनुहुन्छ। आदरणीय उप-मेयर अनिता लामाज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
चोमोलुङमा युनेस्को सेन्टर किरात राई चेलीमाइतीद्वारा आयोजना गरेको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म सीता राईको तर्फबाट हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, आज हाम्रो प्रमुख अतिथि आइपुग्नु भएको छैन र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका र राजनीतिक क्षेत्रबाट पनि आउनुभएका आदरणीय समाजसेवी र राजनीतिक ज्यूहरूलाई र अन्य लगायत हाम्रो यही समूहका संस्थाको आदरणीय अभिभावक सल्लाहकारज्यूहरूलाई लगायत अन्य उपस्थित सम्पूर्ण महानुभावहरूलाई म सीता राईको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा हजुरहरूलाई स्वागत गर्न पाउँदा म एकदमै हर्षित भएको छु र आज हाम्रो यो चोमोलुङमा युनेस्को सेन्टर किरात राई चेलीमाइती समूहले गरिरहेको यो हाम्रो किराँत राईहरूको एउटा यो धेरै नभए पनि थोरै यो हाम्रो किराँत कल्चरको एक्जिबिसन छ, हजुरहरूले राम्ररी अवलोकन गरिदिनु होला। र थोरै म हाम्रो यो चेलीमाइती समूहको बारेमा विगतको कुराहरू छोटो भन्न लागिरहेको छु। र हाम्रो विगत एक वर्षदेखि चाहिँ हाम्रो यो चेलीमाइती समूह चाहिँ एउटा चियापान कार्यक्रमदेखि सुरु भएको, तर कति चाँडो यति छिटै यति ठुलो रूपमा अगाडि बढिसकेको छ, मलाई त थाहा नै भएन। र अब हाम्रो यो चोमोलुङमा युनेस्को सेन्टरले चाहिँ जति पनि हामी किराँत राईहरूको कल्चरको इतिहास, के अरे ऐतिहासिक कुराहरूको अनुसन्धान गर्ने काम गरिरहनु भएको छ। र हाम्रो यो चेलीमाइती समूहले चाहिँ विशेष गरेर स्वास्थ्य क्षेत्रमा अहिलेसम्म हेर्दै आइरहेको छ र एकदमै नाजुक अवस्थाको बिमारीहरूलाई चाहिँ प्रत्येक महिना धेरै नभए पनि 10-10 हजारले हामीले उहाँलाई सेवा गर्दै आइरहेको छौँ। र अरू अन्य सामाजिक कामहरू पनि हामीले गर्दै आइरहेको छौँ। हाम्रो यो चोमोलुङमा युनेस्को सेन्टरसँग हामीले के यो मर्ज गरेर र हामीले अस्ति भर्खरै पनि हामीले रक्तदान कार्यक्रम गर्न सफल भयौँ। र यो समूहलाई, यो समाजलाई यहाँसम्म पुर्याउनुको लागि हाम्रो यही समूहको अध्यक्ष र यही समूहको हाम्रो महासचिवज्यूको र हाम्रो चोमोलुङमा युनेस्को सेन्टरको अध्यक्ष दाजुले गर्दा नै यो समूह, यो संस्था आज यहाँसम्म पुग्न सफल भएको छ। र आज थोरै भए पनि हाम्रो यो राईहरूको कल्चर चाहिँ हजुरहरूले अवलोकन गरेर हेरिदिनु होला। र आज यो हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू चाहिँ हाम्रो कार्यक्रम अन्त्यसम्म चाहिँ हामीलाई साथ दिनुहुनेछ भन्ने आशा गर्दै यहाँहरूलाई सम्पूर्णलाई मेरो र हाम्रो संयोजकको तर्फबाट हजुरहरूलाई स्वागत गर्दछु। स्वागत सुस्वागतम भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
यहाँ सम्पूर्ण उपस्थिति महानुभावहरूमा नमस्कार, सेवा। म सुदेशना राई। आज हाम्रो यो चोमोलुङमा युनेस सेन्टर र किराँत चेलीमाइती समूहद्वारा चाहिँ हाम्रो यो पहिलोचोटि कार्यक्रम हुन गइरहेको छ। हामीले चाहिँ चोमोलुङमा युनेस सेन्टरसँग सहकार्यता गर्न पाउँदा हामी चाहिँ एकदमै धेरै खुसी छौँ, किनभने चोमोलुङमा युनेस सेन्टर चाहिँ आजभन्दा 35 वर्ष अगाडिदेखि चाहिँ उहाँहरूले यो संस्था चलाएर आइराख्नु भएछ र हाम्रो अध्यक्ष हरिवंश किराँतीज्यू उहाँ जस्तो हामीले अहिले व्यक्तिसँग जोडिएर काम गर्न पाउँदा हामी एकदमै चेलीमाइती समूह र म व्यक्तिगत तर्फबाट पनि धेरै खुसी र आभारी व्यक्त गर्दछु। हाम्रो आजको यो Kirat Rai eco friendly sustainable cultural handicrafts भन्ने यो एक्जिबिसन अहिलेसम्म 2086 हामीले राखेको यो प्रोग्राम चाहिँ यहाँ हाम्रो कोअर्डिनेटर बहिनी जुना म्याम र आशा म्याम हुनुहुन्छ। उहाँहरूले चाहिँ यस विषयमा चाहिँ सबैजनाले सुनिदिनु होला, एक्सप्लेन गरिदिनुहुन्छ अहिले भन्दै म यो हाम्रो राई कल्चरको हाम्रो चाहिँ यो जुन अहिले पोसाकदेखि लिएर गरगहनाहरूदेखि लिएर कतिपय लोप हुँदै गइरहेको छ, यसलाई चाहिँ हामीले लोप हुन नदिउँ भनेर हामी युवाहरू जागिनुपर्छ र हामीलाई चाहिँ हामीभन्दा अगाडिको हाम्रो ठुलो बडाहरूले चाहिँ हामीलाई यसको विषयमा चाहिँ हामीलाई उहाँहरूले ज्ञान पनि दिएर जानुपर्छ। र यहाँ जस्तै हुनुहुन्छ एउटा उदाहरणीय हाम्रो चोमोलुङमा युनेस्को अध्यक्ष हुनुहुन्छ किराँत हरिवंशज्यू, उहाँले चाहिँ हामीलाई यस विषयमा चाहिँ धेरै नै अब उहाँहरूको अनुभव चाहिँ हामीलाई दिनुहुन्छ र दिँदै हुनुहुन्छ, हामीले लिँदैछौँ भन्ने मलाई लागिरहेको छ। र हामी यही सहकार्यमा नै उहाँसँग हामी यो हाम्रो दुईटा संस्था चाहिँ हामीले कोलाबोरेसन गरेर हामीले अगाडि बढ्ने सहमत पनि गरेको छौँ र अझै आउने दिनहरूमा हामीले सिक्दै जान्छौँ। हजुरहरूलाई पनि यो हजुरहरूमाझ पनि अझै ल्याउने कोसिस गर्दैछौँ भन्दै यहाँ सबैजना उपस्थिति आइदिनु भएकोमा म धेरै नै खुसी छु र हाम्रो संस्थाहरूको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो भनाइहरू यहीँ राख्दै म बिदा हुन्छु। हस्त धन्यवाद।
पालिकाको उप-मेयर कवि हाम्रो अभिभावक अनिता लामाज्यूलाई आफ्नो विचार राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो प्रेमजीलाई। सबभन्दा पहिले चोमोलुङमा युनेस्को सेन्टर र हरिवंश किराँत कस्तो परिपूरक नाम जस्तो लाग्छ। यो काशीकोटमा म घर जाँदै थिएँ, 15-20 दिन भयो कि त्यहाँ चोमोलुङमा मोमो सेन्टर भनेर एउटा ठुल्ठुलो बडे बडे अक्षरले लेखेको देखेँ। हाम्रो चोमोलुङमा नाम नै हरिवंश दाईको ब्रान्ड जस्तो फिल हुन्छ कि मलाई। अनि मैले त्यो देखेँ है, गएर सोधौँ सोधौँ लाग्ने नभ्याउने बाटोबाट देख्ने नभए मैले दाईले अस्ति गएर उद्घाटन गर्नुभएको देखेँ। यसकारण यो चोमोलुङमा चाहिँ यो राज्यको मूलधारले बिर्सेको नाम, बिर्साइएको होइन, बिर्सेको होइन। माउन्ट एभरेस्ट नाम इतिहासकार हाम्रो बाबुराम उहाँले कुनै आर्टिकल्स लेख्दाखेरि आर्टिकल्समा लेख्नुभएको नाम त्यहाँबाट टिपेर पछि यसलाई संस्थागत गरियो। चोमोलुङमा आम रूपमा नेपालीहरूले एभरेस्टलाई सम्झिने नाम थियो पहिला। आज यो नामलाई ब्रान्डिङ गर्ने काम हाम्रो किराँत राई समुदायले अलि बढी गरेको छ। हरिवंश दाईले यो नगरपालिका यो विभिन्न ठाउँभरि यो नामलाई संस्थागत गर्नुभएको छ। नेपालको एउटा प्राउड विषयलाई संस्थागत गर्नुभएको छ। यसो भनिरहँदाखेरि पनि म चोमोलुङमा भन्छु, कसैले मलाई जात भन्छ, म पेजोरी भन्छु, कसैले मलाई जात भन्छ, म डम्फु भन्छु, कसैले मलाई जात भन्छ, म धिमे बाजा भन्छु, कसैले मलाई जात भन्छ, म रातो मच्छिन्द्रनाथको जात्रा हेर्न जाने भन्छु, कसैले मलाई त्यसमा पनि एउटा जात जोडाउँछ, म साकेला सिली जाने भन्छु, त्यहाँ पनि मलाई जात जोडाउँछ, म उधौली जान लाग्यो नि, आज त उधौली उभौली हो नि भन्छ, ए त्यो त यस्तोको, त्यहाँ पनि जात जोड्छ। त्यसकारण यो जाति प्रथा र यो जात व्यवस्था रहन्जेलसम्म, यसैलाई प्राथमिकीकरण गरुन्जेलसम्म कल्चरको कुरा चाहिँ कमजोर हुन्छ। म चाहिँ फेरि जहाँ पनि भन्छु, कास्ट एन्ड कल्चर धेरै अलग र महत्त्वपूर्ण कुरा हो।
कास्टसँग जोडेर कल्चर आउँछ, कल्चरले नेसनलिजमलाई ब्राइट बनाउने कुराहरू, प्राउड बनाउने कुराहरू गर्छ। जब त्यो कल्चरको कुरा चाहिँ प्रेम गर्ने, माया गर्ने, सम्मान गर्ने गर्छ भने त्यो कल्चर कहाँबाट आएको भन्ने कुराको त्यसको मूल जरो किलो र त्यसको बहुआयामिकता चाहिँ स्टडी नगर्ने र संरक्षण नगर्ने हो भने कल्चर कहाँबाट आउँछ? त्यसैले यो दुईटा कुरामा हामी आफू पनि कहिलेकाहीँ कन्फ्युज भयौँ कि भन्ने लाग्छ। त्यसैले म आजको यो कार्यक्रममा सभाध्यक्ष ग्रहण गर्नुभएको हाम्रो हरिवंश दाई, विभिन्न क्षेत्रका प्रमुख व्यक्तित्वहरू हुनुहुन्छ, राजकुमार राईदेखि लिएर होइन, अहिले भर्खर उहाँले कस्तो टची कुरा गर्नुभयो, म राई हुँ, मलाई राई जस्तो देखेन भनेरै मलाई ह्यारेस गर्छ। उसले ह्यारेस गरेको होइन, उसले जे देख्यो त्यो भनेको ह्यारेस I feel, के मैले फिल गरेको। किनभने म मेरो पहिचान, मेरो परिचय, मेरो उपस्थिति र मेरो भौतिकता, मेरो सांस्कृतिक, मेरो आफ्नो चालचलन, रीतिथिति त्यो सबै बोकेको भएर म भएको हो। म भन्ने क्यारेक्टर त के पनि होइन खास। उसँग कास्ट छ, कल्चर छ, रीतिथिति छ, रहनसहन छ, चाडपर्व छ होइन, उसको परिवारबाट, उसको समाजबाट, ऊबाट विभिन्न चाहिँ चरहरूबाट ऊमा आएको, उसले ग्रहण गरेको उसको हेबिटेट कुराहरू छ। त्यो चिजै तिमी होइन जस्तो लाग्यो भन्यो भने टच हुन्छ। उसले चाहिँ जे देख्यो त्यो भनेको, हामीलाई चाहिँ त्यो चिज टच भएको, किन मलाई त्यो चिजबाट अलग गरेको होला भनेर हामीलाई टच भएको। किन यो भएको भने हामी एक त यो जनजातीय व्यक्तित्वहरू गौरव गर्छ कि आफ्नो सबभन्दा बढी गौरव केमा गर्छ भने आफूसँग आएको हरेक पहिचानसँग ऊ गौरव गर्छ। गौरव किन गर्छ भने उसँग छ र त गर्छ। हामीसँग पेजोरी छ, हामीसँग के भन्छ कस्तो बिर्सेँ मैले, ढोलक छ, झ्याम्टा छ, हामीसँग डम्फु छ, टुङ्ना छ होइन। अनि हामी गौरव गर्छौँ। त्यो डम्फु र टुङ्ना कुनै एउटा अर्को समुदायलाई बजाउ त भन्यो भने ऊ त्यो हेरेरै पहिला चकमा खान्छ, यो के हो, केबाट बनेको, छालाबाट बनेको। यो छालाबाट बनेको चिज त मन्दिरमा लान वर्जित छ भन्छ। हामी मन्दिर थानमा भएको देवता मात्रै मान्दैनौँ, हामी मन्दिर त्यो थान बनाउने मान्छेलाई पहिलो मान्छौँ, प्रकृतिलाई पहिला मान्छौँ हामी। मुन्दुम संस्कृतिमा तपाईँहरूले, मैले चाहिँ धेरै पढाएको छैन, अलिअलि यसो आकल झुकल पढ्ने हो, पढ्ने चाहिँ बानी छ, तर अहिले पढ्न भ्याएको छैन। मुन्दुमले सबभन्दा पहिला नेचरलाई मान भन्छ, प्रकृतिलाई मान। त्यो प्रकृति भनेको तिम्रो आँखा अगाडि के के चिज वस्तुहरू छ, तिमीलाई हावा आउने चिज पनि त्यही हो, तिमीले श्वास लिने चिज पनि त्यही हो, तिमीले खाना खाने चिज पनि त्यही हो, तिमीले पहिरिने चिज पनि त्यही हो, पहिरन लगाउने चिज। त्यसकारण यो प्रकृति र संस्कृति दुईटा चिजलाई जोड्छ कि मुन्दुमले। अनि त्यो प्रकृति र संस्कृतिभित्र अनि बल्ल मान्छेका कुराहरू आउँछ बिचमा, पुलको काम मान्छेले गरेको छ। अनि हामी चाहिँ मान्छेलाई डिमोरलाइज गर्छौँ, अनसिन कुराहरूलाई, जो देखिँदैन अभौतिक कुराहरूलाई, अलौकिक कुराहरूलाई अलि बढी प्राथमिकता दिन्छौँ। हामी कमसेकम जनजातीय कुराहरूमा चाहिँ अलौकिकताको कुरा अलिक कम गर्छौँ। हामी यलम्बरको कुरा किन गरेका छौँ भने किराँती सभ्यतालाई व्यवहारिक रूपमा मान्छेसँग गाँसेर कुरा गरेको एउटा बिम्ब, साँचो एउटा मानवीय बिम्बको रूपमा हामी उहाँहरूलाई सम्झिन्छ। बाइबलकै कुरा गर्दाखेरि येशू ख्रीष्टलाई किन सम्झिन्छ? बाइबलका कुराहरूलाई, त्रिपिटकको कुरा गर्दा बुद्ध किन सम्झिन्छौँ? पैगम्बर मोहम्मद हामी किन सम्झिन्छौँ? मुस्लिम समुदायको कुरा गर्दा भन्दा प्रत्येक यी व्यक्तिहरू महान एउटा व्यक्तिहरूले एउटा मूल दर्शन दिएर गएको छ यो मानव सभ्यताको लागि। त्यो दर्शनले के भन्छ भने मान्छे नै सबैभन्दा पहिलो प्रायोरिटी हो। मान्छे भए पछाडि उसले धर्मलाई अपनत्व गर्छ, स्वामित्व ग्रहण गर्छ, अनि बल्ल धर्मको एउटा प्लेटफर्म बन्छ। त्यो हिन्दू बनाऊ, बुद्ध बनाऊ, किराँती बनाऊ, होइन। त्यसकारण म चाहिँ एउटा के कुरामा एकदम ढुक्क छु र आशा गर्छु भने हामी बुलाकी लगाएर आङ्ग्रे लगाएर, ताकि यो टोपी लगाएर, अनि डोको र नाम्लो बोकेर, हाम्रो लुङ्गी र घलेक लगाएर हामी फोटो खिच्न मन पराउँछौँ, फोटो सेसन गर्न मन पराउँछौँ, साकेला सिली नाच्न पनि मन पराउँछौँ ड्रेसअप लगाएर। यो रूप पक्षमा हाम्रो असाध्यै धेरै यति बेला आकर्षण बढ्दैछ। अनि त्यो ड्रेसअप लगाएर फोटो खिच्ने, साँच्चै त्यो ड्रेस कहाँबाट आयो खोजी नगर्ने, यो पहिरन कहाँबाट आयो, कसरी सुरुवात भयो खोजी नगर्ने, पहिरन लगाउने मान्छेलाई निन्दा गर्ने, पहिरनलाई प्रेम गर्ने, तेजोरी पेजोरीलाई प्रेम गर्ने, मुन्दुङलाई प्रेम गर्ने, तर मुन्दुङले भनेका दर्शनलाई अलि बायस गर्ने कुराहरूमा अलि हाम्रो पनि उपस्थिति अलिअलि त्यस्तै भएको छ कि भन्ने मलाई लाग्छ। त्यसैले कहिलेकाहीँ बुढानीलकण्ठ नगरपालिकामा यस्तो यस्तो विषयमा काम गर्दा मलाई पनि सकस हुन्छ। मैले कल्चरको कुरा गर्छु, कास्टमा लगेर जोडिन्छ। म भाषाको कुरा गर्छु, कास्टमा लगेर जोडिन्छ। म पहिचानको कुरा गर्छु, कास्टमा लगेर जोडिन्छ। अहिलेको संविधानले त निरपेक्ष भनेको छ धर्म। अहिलेको संविधानले सबै भाषाहरू राष्ट्रिय भाषा हुन् भनेको छ। अहिलेको संविधानले राष्ट्रियताको सम्वर्धन संरक्षण भनेको के हो भन्दा त्यो नेसनलिजमभित्र यो किराँतको संस्कृति, लिम्बूको संस्कृति, तामाङको संस्कृति, शेर्पाको संस्कृति, भोटे समुदायको संस्कृति, ज्यापु समुदायको संस्कृति, यो सबैको संस्कृति हैन, खस आर्य समुदायको संस्कृति, यो सबै संस्कृतिको युनिफिकेसन, इन्टिग्रेसन, यिनीहरू सबैको इन्टिग्रेसन भएको हुनाले राष्ट्रिय संस्कृति भनेको। र आजको हाम्रो राज्य प्रणालीको थेमाटिक लेआउट पनि के हो भने सबै जाति, भाषा, धर्म, संस्कृतिको राष्ट्रियकरण गर्दै एकताबद्ध राज्य निर्माण गर्ने। अन्त राष्ट्रियता के हो भन्दा राष्ट्रियताको मूल जग, मुख्य थिम, मुख्य बेसमेन्ट नै यही पहिचान। त्यो पूर्वमा बज्ने मादल र पश्चिममा बज्ने मादल, मादल चाहिँ मादलै हो, तर त्यसको ताल फरक छ। मधेसतिरको तामाङले बजाउने डम्फु र हाम्रो पूर्वेली भेगमा बजाउने तामाङको डम्फु एउटै हो, तर त्यसको ताल बेग्लै छ, उच्चारण बेग्लै छ, तर डम्फु त डम्फु नै हो। त्यसकारण यही संस्कृतिहरूलाई राष्ट्रिय जगेर्ना गर्दै, राष्ट्रिय संरक्षण गर्दै राष्ट्रिय पुँजी निर्माण गर्ने भनेको छ, क्यापिटल पुँजी निर्माण। त्यसकारण हामी आज किन हामीले यो पर्फर्म गरिरहेको त भन्दा यो तेजोरी पेजोरी हैन, यस सिलाम साकमा यो चाहिँ किराँत समुदायको मात्रै होइन, यो किराँत समुदायबाट उत्पन्न भएको राष्ट्रिय पहिचान हो। हामीले पनि यो हाम्रो भन्ने होइन, यो सबैको हो भन्न सिक्नुपर्छ। अब हामीले, मैले अस्ति दिन मात्रै नेवार समुदायकोमा गएर एउटा यस्तै यस्तै कुरा गरेँ। यो मरी अहिले नेवार समुदायबाट आएको खान्की ललितपुर महानगरबाट अभौतिक सम्पदामा सूचीकृत गर्ने अन्तिम तयारीमा छ। यस्तै यस्तै कुरामा मैले के भने भने यो योमरी नेवारले खाएको कारणले मात्रै त्यहाँसम्म पुगेको होइन। नेवार सभ्यताले र नेवार सम्प्रदायले सुकु भए बसेर खाने, पाँचौं वर्षको जन्मदिनमा बच्चाहरूलाई योमरीको माला लगाइदिने, यो मरी चाकु उखे देऊ न आकु भनेर योमरीको गीत गाउँदै हामीले देउसी खेलेको जस्तो खेल्ने संस्कृति थियो। खोइ संस्कृति, खोइ त्यो संस्कृति? म उहाँहरूलाई क्वेसन गर्छु आज। त्यो योमरी नेवार संस्कृतिभन्दा बाहिर सबैले अकुपाइड गर्यो, एक्सेप्ट गर्यो, स्वीकार गर्यो र सबैले योमरी बारा छोएला बजी राष्ट्रिय स्वादको रूपमा ग्रहण गर्यो। त्यसले एउटा राष्ट्रिय लेभल ग्रहण गर्यो र राष्ट्रिय मात्रै होइन, इन्टरनेसनल मार्केटमा पनि आज यो चिजहरू बिक्री हुन्छ फाइभ स्टार होटलहरूमा नेवा खाजा भनेर। किन भन्दा यो सबैले यसको स्वाद टेस्ट लियो।
र आज यो राष्ट्रिय सम्पदा बन्यो। यो राष्ट्रिय सम्पदा बन्नुमा नेवारहरूले जोगाउँदै ल्यायो, यसको टेस्टलाई उसले एकदम चाहिँ धान्दै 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 ल्यायो। तपाईँले सामान्य बजारीकरणमा तपाईँले निरन्तर साथ दिनुभयो, त्यसलाई मार्केट भ्यालु क्रिएट गर्नलाई अरू कास्टहरूले पनि योगदान गर्यो, अरू वर्गले पनि त्यसलाई स्वीकार गर्यो, अरू जातले पनि त्यसलाई बोक्यो र आज यो राष्ट्रिय स्वादको चिज भयो। रञ्जना लिपि नेवारहरूको लिपि, हाम्रो नेपाली वर्णमालाको लिपि हाम्रो लिपि हुन सकेन। किन? हामीले क ख त्यसैमा सिक्यौँ, तर वर्णमाला हाम्रो हुन सकेन। इन्डियाको कुनै एउटा प्रान्तले दर्ता गर्यो विश्व के भन्छ भाषामा यो, होइन? आज रञ्जना लिपि नेपालीहरूको आफ्नो लिपिमा रञ्जना लिपि दर्ज भएको छ। अब त्यो नेवारको लिपि भन्ने होइन, नेपालीको हाम्रो राष्ट्रिय लिपि हो। यो सूचीकृत गर्ने, अभिलेख गर्ने, विश्व चाहिँ हेरिटेजहरूमा, वर्ल्ड हेरिटेजहरूमा के के भइरहेछ, कसो कसो भइरहेछ, त्यहाँ पनि पङ्क्तिबद्ध हुने कुरामा हामी ढिला गर्नु हुँदैन। त्यसकारण हामीले यो किन यसलाई आज हामी यसरी प्रदर्शन गरिरहेको भन्दा यो राष्ट्रिय संस्कृतिको जगेर्ना गर्नुपर्छ। लिम्बू र राईको आफ्नो हो यो, यसलाई अब सबैको बिचमा लानुपर्छ। आजै मैले कोट नलगाएको, मेरो प्रत्येक कोटमा कि पेजोरी छ कि सिलाम साकमा छ। यो डोरीलाई के भन्छ, तिनवटा डल्लो भएकोलाई मलाई भन्न आउँदैन कि धजुरी हो त्यस्तो कि त्यस्तो छ मेरो कोटमा प्रत्येकमा। त्यो तपाईँहरूकै साकेला सिरीमा आउँदा प्रत्येक दिन एउटा एउटा कोट के के बेलामा केमा आउँदा लागेको हुन्छ, अनि म सिउरिदिइहाल्छु, एउटा कोटमा नि खाली बनाउँदैन, धुन दिँदा खाली गरेर पठाउँछु, फेरि झुन्डाइहाल्छु। मलाई त्यति मनपर्छ। यो देखि देखि डार लागेर मैले तामाङहरूलाई के भने भने हाम्रो पनि डम्फुको सानो एउटा केही बनाउन, एउटा यो लगाएर हिँड्ने चिलाम साकमा जस्तो, तेजोरी पेजोरी जस्तो होइन, बनाउने एउटा केही भनेको यो जागर चल्या छ। यो किराँत समुदायमा जति हरबराउँदो एउटा उत्साह छ नि, तामाङ समुदायमा त्यति देखेँ। डम्फु बजाएर नाच्न मात्रै बढी अभ्यस्त देख्छु म। यो समुदायले पनि म के भन्छु भने हामी नाचौँ, गाउँ, खाउँ, तर अध्ययन गर्ने, अन्वेषण गर्ने, राज्यको मूल प्रवाहीकरण हुने, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि मूल प्रवाहीकरण हुने कुरामा पनि कहाँ कहाँ के के गर्नुपर्ने हो लागिहाल्नु, ढिला नगरौँ। यस्तो हरिवंश दाईहरू जस्तो साथ पाछौँ हामीले। यस्तो यस्तो व्यक्तित्वहरू हुनुहुन्छ। उहाँले अस्ति नर्थ अमेरिकाको कुरा गर्नुभयो, मैले मेरो पहिचानको ड्रेस त्यहाँ गएर लिनुपर्छ भन्नुभएको थियो, दुःखको कुरा। यहाँ हराएको भएर त्यहाँ भयो कि यहाँ हामीले हराउँदै गयौँ, यहाँ पाइँदैन। अनि खोज्नलाई कहाँ कहाँ जानुपर्छ हेर्नुहोस्। हाम्रो डम्फु संस्कृति मन पराएर अरूले पिएचडी गर्छ, हामी चाहिँ यो जमानामा पनि बत्ती बालेको बत्ती निभाएर के भन्छ परम्परागत के अरे यो परम्परागत विद्यालाई हामी चाहिँ यहाँ हेलो होचो गर्छौँ, अन्धविश्वास भन्छौँ। त्यसकारण हामीले अलिअलि यो चिजहरू जरुरत छ। र अब अन्त्यमा तपाईँहरूले यो जे चेली माइती समूह, किराँत राई चेली माइती समूहले हरेक पटक यस्तो खालको इनोभेटिभ कामहरू गरिरहनु भएको छ। यो पहिचानको कुरा, यो राष्ट्रिय संस्कृतिको कुरा हो। मैले अघि नै भने नि, यो नेसनलिजममा एड हुने कुरा हो। यो प्रयास सानो होला, प्रयास बुढानीलकण्ठको एउटा यो सानो कोठामा होला, तर यो नेसनल आइडेन्टिटीमा हामीले गरेको प्रयत्न हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन। उपस्थिति सानो, प्रयास सानो, वस्तुहरू सानो भएर केही फरक पर्दैन, तर निरन्तरता चाहिँ सधैँभरि गतिशील हुनुपर्दछ। म यहाँहरू सबैजनालाई म एक किराँत राई समुदायसँग नजिक छु भन्न पाउँदा पनि गौरव लाग्छ। तपाईँ नआत्तिनुहोस्, अनुहारले हाम्रो रूप रङले फरक पर्दैन, तपाईँको भित्री हृदयको कुरा पवित्र छ, तपाईँको लगाव झुकाव अभियान पवित्र छ भने अनुहारले केही फरक पर्दैन। म तामाङ कुलमा जन्मे, म नेवा सम्पदालाई स्थापित गर्न सबभन्दा बढी लागेको छु यही नगरपालिका, किनभने यहाँ तामाङ र नेवारको उपस्थिति बढी छ। त्यसमा पनि हेर्नुहोस् है, कस्तो हामीले अभ्यास नगर्दा के कमजोरी हुन्छ। जनसङ्ख्याको दृष्टिकोणले नेवार बढी छ, तामाङ बढी छ यो बुढानीलकण्ठमा। जनजातिहरूमा जनसङ्ख्याको दृष्टिकोणले तामाङ बढी छ, नेवार दोस्रोमा छ। भाषाको दृष्टिकोणले नेवार बढी छ, तामाङ दोस्रोमा छ। यसले के जनाउँछ भने नेवारहरू भाषा बोल्छन्, भाषा प्रयोग गर्छन् र भाषामा अभ्यस्त भएर तामाङहरू भाषा बोल्दैनन्, सङ्ख्यामा मात्रै बढी छ। त्यसकारण आफ्नो भाषालाई पनि बोल्दाखेरि घर घरमा परिवार परिवारमा बोल्दाखेरि पनि भाषाको कुरा प्रष्ट लेख्नुहोस्। अब 78बाट 88मा जनगणना हुँदा तपाईँहरूको बसाइसराई क्लियर गर्नुहोस्। यहाँ बस्नुहुन्छ यहीँ बसाइसराईको क्लियर गर्नुहोस्। म यो भाषा बोल्छु भन्ने किटानी गर्नुहोस्, अनि पो जनगणनामा आउँछ भाषाको कुरा। म यो धर्म मान्छु भने किटानी गर्नुहोस्, अनि पो जनगणनामा आउँछ। म किराँती हुँ भन्ने किटानी गर्नुहोस्, अनि पो जनगणनामा आउँछ। यो छालाले रूपले होइन, यस्तो यस्तो गुणात्मकतामा क्वालिटी एस्योर गर्ने कुराहरूमा हामी ध्यान दिन जरुरत छ, सचेत हुन जरुरत छ। र यहाँहरू सबैजनालाई आज यस्तो राम्रो यो येला सम्बत 5086 पुगिसक्यो। हेर्नुहोस् त, हामी त्यहाँ त्यो सभ्यतादेखि आएको यस्तो यस्तो कुरामा यहाँहरू लागिरहनु भएको छ। धेरै धेरै धन्यवाद। मलाई आज बोलाउनु भयो, अवसर दिनुभयो, चिन्जान गर्ने पनि मौका पायौँ होइन बुढानीलकण्ठ नगरपालिकामा। अब यो जनप्रतिनिधि हुँदा पनि नहुँदा पनि यो काम मेरो आफ्नो काम हो भन्ने लाग्छ मलाई। आफ्नो काम निरन्तर, अझ म जनप्रतिनिधि नहुँदा अझ निष्फिक्री गर्न सक्छु। अहिले त त्यसको राडरहरू छ कि यति मात्रै गर्ने, यति मात्रै गर्ने, यहाँ मात्रै गर्ने भन्ने छ नि त क्लस्टरहरू। त्यसले गर्दाखेरि अहिले मलाई त्यो राडरहरूले गर्दा लिमिटेसन छ, यसपछि झन् बढी गर्न पाउँछु। यहाँहरू सबैलाई यो अवसर दिनुभयो, यति राम्रो कार्यक्रम राख्नुभयो, धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। सबैलाई सेवा आशीमाला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू प्रेम राईज्यू। उहाँ कार्यक्रम सञ्चालनको लागि साह्रै योग्य, साह्रै चाहिँ कलापूर्ण, साह्रै राम्रो चाहिँ सञ्चालन गर्नुहुन्छ। उहाँको धेरै सञ्चालन कार्यक्रमहरू हेरेको छु र यो साह्रै योग्य मान्छेलाई चाहिँ उहाँले छान्नुभएको रहेछ हाम्रो आयोजकहरूले, र उहाँलाई चाहिँ धन्यवाद छ। र यसै गरी यस एक्जिबिसन कार्यक्रमका सभापति अध्यक्षज्यू हरिवंश दाई र प्रमुख अतिथि यस नगरपालिकाका उपमेयरज्यू र हाम्रा अतिथिज्यूहरू र मान्य दाजुभाइ दिदीबहिनी पत्रकारज्यूहरू सबैलाई मेरो नमस्कार, अभिवादन, सेवा। र अर्को चाहिँ के अरे राई भाषामा के भन्छ, ल ठिकै छ, यसलाई चाहिँ मैले गरेँ। राई भाषा एउटा चाहिँ सेवा पछाडि चाहिँ है यो सिक्ने हौवा है, सबैलाई हौवा। यो किनभने यो सिक्नु खोज्यो अलि यो चाहिँ छिपेको भएपछि बिर्सिने क्या। अब फेरि गाउँघरबाट हाम्रो चाहिँ त्यो यस्तो चलन छैन नि त। अब म त उहिले नै 28 सालमा गाउँ छोडेर हिँडेँ, राई गाउँ त्यति छैन, यहाँ आएर सिक्नु खोज्यो बिर्सिहाल्यो क्या, सरी है। अनि यो चोमोलुङमा र किरात राई चेली माइती समूहलाई मेरो धेरै धेरै धन्यवाद र आभार। मलाई सम्झेर यसरी बोल्ने अवसर यहाँहरूले र केही भन्ने केही विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि उहाँहरूप्रति आभार र धन्यवाद। हुन त म यो यति विज्ञ होइन र बोल्ने फेरि म अल्छे छु है। मेरो विशेषता भनेको दिउँसो तपाईँको चाहिँ 10 बजीदेखि 5 बजीसम्म साह्रै चाहिँ अल्छी लाग्छ क्या है। यो बोल्ने काम र फोटो खिच्ने काम चाहिँ म चाहिँ साह्रै अल्छी है। त्यसले गर्दा यो अब आयोजक समितिले मलाई चाहिँ एउटा सम्झेर अथवा किन हो त्यो मान गर्ने स्तर त होइन र मान गरेर बोलाउनुहुन्छ, बोल्ने हुनुहुन्छ, त्यति म चाहिँ विज्ञ छुइनँ। र यो हाम्रो चाहिँ आजको एक्जिबिसन जो छ यसको बारेमा त हाम्रो तीर्थ दाई, अग्रज तीर्थ मोकरङ दाईले चाहिँ धेरै कुराहरू व्याख्या विश्लेषण गरिसक्नुभयो। मैले त भर्खर भर्खर यो केही सामान्यतः गाउँघरतिर देखेको हुँ, काठमाडौँमा आएर देख्दैछु सबै कुरा। राई भएको नाताले पनि राई हुनु त्यति मलाई चाहिँ त्यो भाषा अथवा यो कुराहरू सोध्यो भने म त्यति आउँदैन, कहाँबाट आयो कसरी आयो भन्ने चाहिँ अलिकति अध्ययन गरेको छु, त्यति हो है। मेरो पुर्खा भनेको फोटाङ रहेछ है, साम्पाङ है। पछि चाहिँ साम्पाङ राईको छोराहरू चाहिँ चारजना भएको है, कान्छाको नाम हार्दनसाई, अहिले हार्दनसाईको, पछि त साम्पाङ रहेछ लेखेको है। यस्तो कुरो त भर्खर अध्ययन गर्दैछु, त्यसले गर्दाखेरि क्षमा पाऊँ। र हाम्रो यो एक्जिबिसनले जुन हाम्रो आयोजकले धेरै कुराहरू हाम्रो राई समुदायको लागि एउटा पहिचान, चिनारी र धेरै कुराहरू चाहिँ यसले दिएको छ र देखाउँदैछन्। हाम्रा अहिलेका चाहिँ धेरै उहाँहरूलाई नजानेकोहरू र बिर्सिँदै गएका कुराहरूलाई पनि यसले चाहिँ उजागर गर्दैछन् र धेरैलाई चाहिँ सिक्दैछौँ, सिकाइँदैछ र हाम्रो भावी पुस्तालाई पनि यी कुराहरू चाहिँ सिकाउँदै जानुपर्छ। यसको लागि चाहिँ एउटा धेरै समयदेखि हाम्रो चाहिँ हरिवंश दाई लागिराख्नु भएको छ, लाग्नु भएको छ। उहाँसँग मेरो चाहिँ 30औँ वर्ष अगाडिदेखिको चाहिँ पहिलो चिनजान र यसैमा लाग्नु भइरहेको मलाई थाहा थियो है। र अब मेरो दाई पनि यसैमा चाहिँ अलिकति उहाँ रुचि भएकोले हाम्रो बेला बेला भेटघाट भइरहन्थ्यो, कुराकानी हुन्थ्यो र उहाँले यो कुरा राखिरहनुहुन्थ्यो। र अहिले आएर चाहिँ अब पेसा व्यवसाय फरक भएको नाताले त्यति जान्ने चाहिँ अवसर नहुँदो रहेछ र भर्खर भर्खर म जान्दैछु र प्रयास गर्दैछु, रुचि बढ्दैछ। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरूबाट राम्रो लाग्यो मलाई। र अझ म त यी कुराहरूलाई चाहिँ मेरो तल मेरो ठाउँमा पनि मैले धेरै यस्तो हाम्रो चाहिँ समुदाय जातिको कल्चर सम्बन्धी सामग्री धेरै थोक अरू कुराहरू पनि जे जे छ अब त्यहाँ राखौँ है। मेरो ठाउँमा मेरो घरमा मैले धेरैलाई कुरा राखेँ पनि र बरु ठाउँमा त्यसै दिन्छु है। हाम्रो कल्चर सम्बन्धीको यो सामग्री वेशभूषा है, यसलाई प्राथमिकता दिएर चाहिँ धेरैभन्दा धेरै चाहिँ हामीले बरु होइन के गर्न सकिन्छ, ड्रेस है, ड्रेसहरू नयाँ जुन चाहिँ अहिले आएको यी भर्खर म यो चाहिँ मागेर भयो भने तेह्रथुमबाट लाउँदैछु है, यो छोडेको छुइनँ है। यस्तो कुराहरूलाई चाहिँ हामीले त्यहाँ चाहिँ एउटा सेन्टर राखौँ र हाम्रो समुदायलाई चाहिँ है दिउँ। मैले कमसेकम भाडा नलिँदा पनि त्यहाँ चाहिँ सस्तो हुन्छ नि त, त्यसरी पनि सस्तो पारेर चाहिँ हामी सबैलाई पुऱ्याउँ, यो खालको चाहिँ विकास गरौँ। अब लाउँदै गएपछि सबैले चाहिँ रुचि हुन्छ, बढ्दै जान्छन्। साडी भयो होइन, अब टोपी भयो, यस्ता कुराहरू होइन, त्यसलाई चाहिँ हामीले अलिक विस्तृत रूपमा लैजाउँ लाउँ भन्ने मेरो चाहिँ आग्रह बारम्बार मैले गरिरहेको हुँ र गरेँ पनि। र ठाउँ पनि कतिलाई लिएर देखाएँ है, आएर हेर्छन् हुन्छ हुन्छन् भन्छ, त्यहाँबाट हराइहाल्छन् है। अनि यहाँ आएर अस्ति दुई चारजना माथि चाहिँ हाम्रो चाहिँ के अरे भूमिस्थानको यतापट्टि चाहिँ हाम्रो यहाँ चेलीले बनाउनु रहेछ, उहाँलाई पनि कुरा राखेँ, घरै बनाउनु रहेछ, हुन्छ भन्नुभयो, त्यसले त्यत्तिकै भइरहेको थियो। र अहिले आएर चाहिँ जुन यो प्रदर्शनीले धेरै थोक चाहिँ थोरै समूह हामी थोरै जनलाई भए पनि एउटा यसले चाहिँ ताजापन दिएको छ। बिर्सिँदै गएको हाम्रो चाहिँ उहाँहरूलाई सत्तामा ल्याइदिएका छन्। भावी सन्ततिहरूलाई हामीले यो दिन सकौँ, सिकाउन सकौँ, बुझाउन सकौँ, देखाउन सकौँ। यसो भन्दै मेरो अहिलेको चाहिँ सानो एउटा यतिमै म समापन है गर्दछु। धन्यवाद यहाँहरूलाई।
मलाई लाग्छ म धेरै विद्या मान्छे होइन, विज्ञ मान्छे छुइनँ, तर मलाई लाग्छ हामी जब संसारमा जन्मिन्छौँ हामी आफ्ना परिचय लिएर हामी जन्मिन्छौँ, हामी आफ्ना कल्चर लिएर हामी जन्मिन्छौँ, हाम्रो त्यो सभ्यतामा हामी जन्मिन्छौँ, हाम्रो भाषा संस्कृति लिएर हामी जन्मिन्छौँ। त्यसको साथसाथै हामी फेरि आफ्नै पहिचान पनि हामी फेरि बनाउँछौँ। जस्तै म एउटा किराँतको छोरा हो, किराँत कम्युनिटीमा जन्मेको एउटा किराँती हुँ, किराँतको वंशज, त्यो ब्लड ममा बग्या छ, त्यसको एउटा सन्तति हुँ। तर त्यतिले मात्रै पुग्दैन, फेरि हामी त्यसपछि बढ्छौँ, हुर्कन्छौँ, त्यसपछि हामी आफ्नै आइडेन्टिटी लिएर हामी अगाडि बढ्छौँ। र मलाई गौरव लाग्छ म किराँत भएर जन्मेमा। तपाईँको इतिहास नै हामी हेर्छौँ भने पूर्व कामरूपदेखि लिएर दक्षिण कतुर हुँदै पश्चिम काङ्गडा, त्यो नर्थ इस्ट हुँदै तपाईँको चाइना हुँदै साइबेरिया अथवा मङ्गोलिया हुँदै नर्थ अमेरिकासँग हाम्रो मान्छेहरू पुगेका छन्।
मैले अहिले यो लुगा लगाएको हामी नेटिभहरूको लुगा हो। नेटिभ भनेको चाहिँ आदिवासी, मूलवासी, होइन? यो हातले बनाएको यो कपडा हो। अहिले तपाईँहरूले हेर्नुहुन्छ झन्डै कलर राम्रो मिल्छ मिल्दैन। तपाईँ हामी हाम्रो कल्चर सम्बन्धीको ड्रेसहरू खोज्नु जानुपर्छ भने हामी यहाँ पाउँदैनौँ, हामी नर्थ अमेरिका पुग्नुपर्छ। We have to go there and find out who we are, who we were भन्ने कुरा त्यहाँ देखाउनुपर्छ। हामीले त यहाँ त कति नै रहेको छैन। हाम्रो संरचना, हाम्रो इतिहासको सामानहरू यहाँ के छ हामीसँग? छैन। हरेक समयमा के भयो, सत्ता परिवर्तन भयो। जब सत्ता आयो त्यसपछि हाम्रो सबै पहिचानहरूदेखि लिएर ड्रेस वेशभूषाहरू सबै के गयो, गुम्यो। तर अहिले मैले हाम्रो बुद्धिजीवीहरूलाई म के भन्छु भने, please don't be so selfish, don't be just stay inside the box. हामीले के सोच्नुपर्छ भने आउटसाइड पनि छ क्या, box, outside the box something that हाम्रो कल्चरमा हामी घमण्ड गर्नु एकदम ठुलो कुरा छ। तर what we have done for our community, त्यो नै सबभन्दा ठुलो कुरा हो। यहाँ हाम्रो चेलीहरूले ल्याउनु भएको छ। हाम्रो इतिहासमा हेर्ने भने हाम्रो आमाहरूले यत्रो रातो रातो त्यो के अरे त्यो अमृतले बेरेको त्यो लाछाहरू बनाउनुहुन्थ्यो। मैले त्यो अहिले लिइनँ, त्यो मैले ल्याउनु पर्ने हो। त्यो लाछाहरूको एउटा हाम्रो पहलो खै रातो रातो पहलोहरू लाउँथे हाम्रो आमा बाबुले, यत्रो यत्रो लाछाहरू बनाउँथे, यहाँबाट लाउँथे, होइन? हाम्रो सिलदुमहरू खै यहाँ छैन। हाम्रो त्यो के भन्छ फासोहरू कहाँ छ? तपाईँको फासोहरू हेर्नु जानुहुन्छ भने नर्थ अमेरिकामा पाइन्छ। मैले एउटा मौका पाएँ because I want to know who we are भन्ने कुरा चाहिँ अहिले आएर मलाई थाहा भयो। पहिला त अब जबको सिलसिलामा कहाँ पुग्यो होइन। म एउटा परिचय मेरो अघि दिएन, मेरो नाम राजकुमार राई हो। म चाहिँ पहिला पूर्व खेलाडी, नेपालमा आजसम्म म हारेको पनि छुइनँ। नेपालको सबभन्दा पहिला ऐतिहासिक मेडल ल्याउने एसियन गेममा मै हो 1986मा। त्यस पछाडि 99मा गोल्ड मेडल ल्याउने मै हो। हाम्रो त्यति बेलामा लेट किङ वीरेन्द्र राजाले दुईटा दक्षिण गोर्खा बाउ दिनुभएको छ। म आफूलाई कलाकार भन्दा पनि म आफूलाई खेलाडीको रूपमा म चिन्छु। कलाकार भनेको त मेरो साथीहरूले बनाएको हो र बनाउनु भयो, खुसी लाग्छ। र फेरि अहिले त्यसको भूत चढेको छ क्या मलाई, है। त्यस्तो हुँदो रहेछ मान्छेहरू। राजनीतिकै भयो भने राजनीतिको भोट चल्छ, कविको लागि भने कविको। यहाँ मेरो बहिनी हुनुहुन्छ होइन, निर्मला परिवेश राई, म आज फर्स्ट टाइम भेट्दैछु उनलाई। म पनि कहिलेकाहीँ गीतहरू लेख्ने काम गर्छु, कहिलेकाहीँ त त्यो गोठालामा बसेको बाँसुरी पनि बजाउँछु। त्यस्तै हो, म पनि अलिकति सेन्टिमेन्टका मान्छे छु। एट the same time हामी जे गरौँ के, त्यसलाई आफ्नो सभ्यता भनेको के हो त्यसलाई हामीले बुझ्नुपर्छ। त्यस कारणले मैले हजुरहरूसँग यो देख्दाखेरि एकदमै I'm very happy. तपाईँहरूलाई धेरै धेरै धन्यवाद, बहिनीहरूलाई बोलाउनु भयो, हजुरहरूले यो अर्गनाइज गरिदिनु भयो। मसँग छ यसको विषयमा हजुरहरूसँग फेरि छलफल गर्नेछु, कन्ट्याक्ट बस्छु, म तपाईँहरूलाई सहयोग गर्छु, तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ। एट the same time मैले अघि भनिहालेँ, बिफोर we born, हामी मान्छेले भन्छ नि, I wish I could be born in the king families अथवा रोयल फ्यामिलीज। होइन, तपाईँ कहिले जन्मिनुहुन्छ? मकैको गेडाको के भन्छ, हामी खसाल्यौँ भने मकै नै फल्छ नि, होइन? कोदो खसाल्यो भने कोदै फल्छ। तपाईँको जिन्स नै तपाईँको बाउसँग छ, तपाईँ नै तपाईँको बाउसँग छ भने you can not be something, you are who you are. त्यो हो। गर्दाखेरि मलाई लाग्छ अब हामीले यो अहिले सुरुवात गर्नुभएको छ, यसलाई अझै बृहत रूपमा अझै राम्रो किसिमले होइन, फाइनेन्सियल सपोर्ट चाहिन्छ भने पनि हामी तपाईँहरू जुटेर बनाउनुपर्छ, यसलाई चाहिँ अलिकति ठुलो मार्नुपर्छ। त्यसको साथसाथै मैले तपाईँहरूलाई यहाँ अहिले देखिराख्नु भएको छ, यो हेलम्बर मुभी हो, किङ हेलम्बर the great भन्ने एउटा मुभीको कन्सेप्ट लिएर आएको छु। जब म यहाँ देख्छु नि यो तपाईँहरूले बनाएको यो संरचना, यही विषयलाई हामीले फेरि यसमा चाहिँ हामीले देखाउनुपर्छ भन्ने मेरो जिम्मेवारी, के अरे मेरो धारणा हो। किङ एलम्बर हाम्रो यसमा चाहिँ के छ भने हामीले यो किङ एलम्बरको मैले त्यत्तिकै बनाउनु खोजेको छैन, होइन? हाम्रो यहाँ सभ्यता छ, यहाँ हाम्रो पहिचान छ, हाम्रो यहाँ भाषा छ।
हाम्रो हरेक कुरा छ। त्यस कारणले अहिले मान्छेहरूले भन्छ यो किङ यालम्बरको किन फिल्म बनाउनु पर्यो? होइन, हामी जब जन्मिन्छौँ यो संसारमा आफ्नो सभ्यतामा हामी जन्मिन्छौँ। म किराँत होइन भनेर कहिले मिल्छ? म मिल्दैन। म अहिले नर्थ अमेरिकामा बस्छु, के म नर्थ अमेरिकन हुँ भन्नु मिल्छ? मेरो डिएनए, मेरो ब्लड, म किराँतको सन्तान हुँ। त्यस कारणले गर्दाखेरि अब हाम्रो इतिहास यो देशमा बचाउनुपर्छ। जबसम्म हाम्रो इतिहास हामीले बचाउन सक्दैनौँ, हाम्रो सभ्यता हामीले गर्न सक्दैनौँ, हाम्रो कल्चरलाई हामीले प्रिजर्भ गर्न सक्दैनौँ, हामी कोही पनि होइन। त्यस कारणले गफ गर्नुभन्दा अर्को सामानले भन्नुहुन्छ नि, काम गरौँ, गफ गरेर केही पनि बन्दैन। हामी काम गरौँ, हामीले आफ्ना सिर्जनाहरू के के छ त्यो लिएर आउँ। मलाई लाग्छ हामी दाजुभाइमै हो झगडा, पराईसँग त हामी झगडा हुँदैन। घरको जग्गा दाइले मिच्यो भने भाइले झगडा गर्छ होइन? सबभन्दा नराम्रो सम्बन्ध नै दाजुभाइको हो, एकअर्कामा झगडा हुन्छ। तर डजन्ट मिन that and. यो भनेको एउटा सम्झौतामा लागेर काम गर्नुपर्छ। र हाम्रो सभ्यतालाई अहिले हामीले बचाउनुको लागि चाहिँ मैले तपाईँहरूलाई भनिरहेको छु होइन। अब एउटा मैले फिल्मको एउटा कन्सेप्ट लिएर आएको छु, यो किङ यालम्बरको 3000 वर्षदेखि अगाडि कसैले नभनिएको एउटा कथा, 3000 वर्ष है कसैले नभनिएको। याले सम्बत सोध्नुहुन्छ भने 5086 होइन, अहिले कति 86 भयो होइन। अब त्यो अब किराँतको इतिहासविद म होइन, हजुरहरू मभन्दा धेरै बुद्धिजीवी हुनुहुन्छ, म त एउटा लाउरे मान्छे हो। तर doesn't mean I haven't study the history, मैले पनि हिस्ट्री त पढेको छु। नेपालको बनासुर राजा सबभन्दा किराँतको पहिलो सुरुवात गर्ने जाति हो। बनासुरको पालोदेखि सोच्यो भने 5086 वर्ष पुग्छ होला। चाइनाको हरबरमा चाइनाको 5000 वर्षै छ भनेपछि we are all oriental people भनेको नर्थ अमेरिकादेखि यहाँ यसरी आएको यो इलाकाको हामी एउटै दाजुभाइहरू हो। हामीले कसरी चिन्नुपर्छ भने हाम्रो फेसियल कटहरूबाट पनि चिन्छौँ, हाम्रो कदबाट पनि हामी चिन्छौँ होइन। कोही अलिकति नर्थमा बस्यो भने अलिकति गोरो भयो होला, तल बस्ने मान्छे कालो भयो होला, that's a different. तर हाम्रो सभ्यतालाई हेर्ने हो भने चाइनाको पनि 5000 वर्ष छ, हाम्रो 5086 वर्ष पुगिसक्यो हो। याले सम्बत गर्दाखेरि चाहिँ हामीले त्यो हिसाबमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अब पहिलाको हाम्रो इतिहास हामी भन्नुपर्छ। We have to tell our history. If we don't tell our history, then who will remember us? It's finished. होइन? त्यस कारणले हाम्रो इतिहास भन्नुपर्छ मान्छेलाई, हामीले अब संसारलाई भन्नुपर्छ, हामीले ब्रोडकास्टबाट भन्नुपर्छ, टिभीबाट, हरेक सामाजिक सञ्जालबाट भन्नुपर्छ। त्यस कारणले म उहाँहरूलाई हजुरहरूलाई के भन्न चाहन्छु भने let's make this Yalambar movie. मैले यो कन्सेप्ट लिएर आएको छु, अहिले बहस भइरहेको छ, हामी अहिले स्क्रिप्टमा हामी छौँ। हामी आफैले यसलाई हामीले आफ्नो कल्चर, हाम्रो इतिहास हामी बचाउँदैन भने अरू कसैले पनि बचाउँदैन। तर डजन्ट मिन that हामी यहाँ बसेको सबै नेपालीहरू झगडा गर्नुपर्छ भन्ने होइन। हाम्रो सभ्यता के हो, हाम्रो कल्चर के हो, हाम्रो भाषा के हो, हाम्रो लुवाइखाइ के हो, त्यो भन्नु त पाइयो होला नि त। म यो जाति हुँ भन्नु पाइयो होला, म यो भाषा बोल्छु भन्ने होला। हाम्रो राईमै कतिवटा भाषा छ, 28वटा I think होइन। We have diverse community हो हाम्रो, we have different language, but doesn't mean you are not Kirat. You are all Kirat, we are all Kirat. त्यसरी we are all Nepalese होइन। यहाँ बाहिरको मान्छेलाई हामीले welcome गर्नुपर्छ। यो संसार भनेको तपाईँ र मेरो मात्रै होइन, यो देश भनेको सबै जातिको हो भन्ने कुरा बुझ्नुपर्छ। त्यस कारणले मैले अब धेरै भन्न चाहिनँ तपाईँहरूलाई। अब विशेष गरिकन त यो तपाईँहरूले यो प्रोग्राम बनाउनु भयो, गर्नुभयो, धेरै धेरै खुसी लाग्यो। हाम्रो यहाँ चेलीमाइती सङ्घले नै गर्नुभएको होला, मलाई एकदमै I'm proud of you all है। अब यस्तै प्रकारले भविष्यमा फेरि गर्दै जाउँ। हामी एकअर्कामा समन्वय गरेर एकअर्कामा नलेज के के छ हामीसँग त्यो हिसाबमा हामी जाउँ। इतिहास मात्रै सबै काफी हुँदैन, हाम्रो कल्चर कति हामीले इतिहासमा झल्काउन सक्दैनौँ। यो एउटा कल्चरल प्रोग्राम हो। अहिले मैले यो लुगा लगाइरहेको छु नि, यो चाहिँ नर्थ अमेरिकनको एउटा नेटिभ ड्रेसहरू हो होइन। यो ड्रेस हेर्नुहुन्छ भने हाम्रो कल्चर हेर्नु त झन्डै मिल्दैन, यो किसिमको मिल्दैन, मिल्छ नि। त्यसैले अब हामी चाहिँ एक भएर हाम्रो एउटा कल्चर, हाम्रो कल्चर सम्बन्धीको ड्रेसहरूलाई अगाडि ल्याउँ भन्ने चाहन्छु। र यहाँ बुढानीलकण्ठका हाम्रा चेलीमाइती सङ्घद्वारै यो घोषित भएको होला। यसलाई चाहिँ अब तपाईँहरूले फेरि निरन्तर राख्नुहोस्, समयमा हामीसँग पनि समय गर्नुहोस् है। त्यही भन्न चाहँदै, त्यही भन्दै म यो मेरो छोटो भन्दा पनि लामो भयो यो वक्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद, thank you.
धन्यवाद।
मेरो मित्र कार्यक्रम सञ्चालक प्रेम कुमार राईज्यू र उहाँले नै मलाई यो कार्यक्रममा आज निमन्त्रणा गर्नुभयो। प्रशान्तजी, तपाईँले यो कार्यक्रम सुन्नुपर्छ भनेर। यस कार्यक्रमका सभाध्यक्षज्यू, आजको आकर्षक व्यक्ति, प्रमुख अतिथि, उपमेयरज्यू र मैले मान्नुपर्ने संस्कृतिविदहरू लगायतका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म प्रशान्त राईको तर्फबाट यहाँलाई हवा स्यामुना भन्न चाहन्छु। म अलिकति यहाँहरूलाई अलिकति ध्यान आकर्षण गर्न चाहन्छु, अलिकति सुनिदिनु पनि होला। वास्तवमा हेर्दाखेरि मलाई राई जस्तो देखिँदैन। मेरो बुवाले 2013 सालमा काठमाडौँमा विवाह गर्नुभएको, अन्तर्जातीय विवाह। मेरो घर चाहिँ फुपू चाहिँ जन्मस्थान खोटाङ याङसोला भन्ने ठाउँ हो, चोरम्बु। तर अहिले म मेरो कर्मस्थल चाहिँ उदयपुर बसाएको हो। मलाई लाग्छ आज म धेरै हन्डर खाएको छु। आज हाम्रो पहिचान किन गुम्यो त, कसरी गुम्यो, कानुनी प्रक्रियाहरू किन हामी कमजोरी छौँ भन्ने मात्रै मलाई चाहिँ बढी त्यसको मात्रै बढी काम गरेँ मैले। यो आदिवासी जनजातिको सवालमा यो समन्वय समितिको उपाध्यक्ष पनि भएर बसेँ, लगायतका चाहिँ अन्य सामाजिक संस्था पनि काम गरेको अनुभव हेर्दाखेरि देख्दाखेरि म यहाँहरूलाई के भन्छु भने नेपालमा कानुनी जटिलताको कारणले गर्दाखेरि आज हाम्रो संस्कार संस्कृति पहिचान सबै गुमेको अवस्था छ। आज त्यो गुमेको अवस्थालाई कसरी हामीले जोड्नेछौँ भन्ने कुराहरूमै म यहाँहरूलाई कानुनी प्रक्रियाको विषयमा भन्न चाहन्छु। धेरै कुराहरू यहाँहरूले विषयमा धेरै कुराहरू भनिसक्नुभयो, तर कानुनी जटिलता के देख्छ भने कुनै पनि एउटा जातीय क्लस्टरमा जातीय क्लस्टरको मान्छेहरू आउँदाखेरि अनुमति लिनुपर्छ। अनुमति नलिकन त्यहाँ जानु पाउँदैन। किन भन्दा त उसको भाषा संस्कार संस्कृतिलाई अप्ठ्यारो बनाउँछ, प्रभाव बनाउँछ, दबाब गर्छ, प्रलोभनमा पारेर उसको संस्कार संस्कृतिलाई छतविछत पार्छ। त्यसै कारणले गर्दाखेरि कानुनी जटिलता नेपाल सरकारमा नभएको कारणले गर्दा आज हामी के भएको छौँ त भन्दा त पहिचानविहीन भइरहेका छौँ। मलाई लाग्छ धेरै ठाउँमा म जान्छु, प्रशान्त त हेर्दाखेरि राई जस्तो देखिँदैन भन्दाखेरि मलाई कति आत्मामा रुन्छ। मेरो अनुहार पनि हेर्छु ऐनामा, साँच्चै म राई जस्तो देख्दिनँ। तर त्यही कारणले गर्दा आज मैले छोरालाई खोटाङको माझ किराँतकै ठाउँको छोरी चाहिँ मैले बिहा गरेर गर्छु होला। आज यो कारणले गर्दाखेरि मलाई कति म चाहिँ रुन्छु, कति मलाई ठाउँमा चाहिँ कतै जाँदाखेरि म त चाहिँ रोदु होइन क्या हो, म ठाउँतिर पस्नु थाल्नुभयो भनेर मलाई कति अवरोध गरेको अवस्थाहरू छ। त्यही रोदनले गर्दा म आदिवासी जनजातिको कानुनी प्रक्रियाहरू, अन्तर्राष्ट्रिय कानुनहरू सम्बन्धमा पनि अध्ययनहरू गरेँ। मैले गर्दै जाँदाखेरि जबसम्म हामीलाई युनियनले त्यहाँको मानवाधिकार विभागले जति हामीलाई प्रशिक्षण गर्यो आदिवासी जनजातिहरूको कानुनी प्रक्रियामा, जबसम्म नेपालमा हामीले यो बुँदा बुँदामा हामीले स्पष्ट किटान गरेर लेख्दैनौँ तबसम्म हाम्रो चाहिँ पहिचान स्थापित हुँदैन, झन् गुमेर जान्छ। त्यसले गर्दा बसाइसराई पनि महत्त्वपूर्ण कुराहरू हो। जब हामी बसाइ सर्छौँ, अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने किन उसले जग्गा बेच्दैछ, किन उसले जग्गा चाहिँ बेचेर सर्दैछ, अथवा किन अर्को मान्छे आयो भन्ने कारण चाहिन्छ। नभए कारण बिना त्यहाँ जग्गा बेचबिखन गर्नु दिँदैन, आदिवासी जनजाति भएको ठाउँमा प्रवेश गर्नु दिँदैन। त्यसले गर्दा यस्ता जटिलता कानुनहरूलाई पनि हामीले जबसम्म नेपालमा चाहिँ हामीले नेपालको कानुनमा चाहिँ संविधानमा चाहिँ अक्षर अक्षर हामीले लेख्दैनौँ तब।
संस्कृति अभियन्ता सामाजिक व्यक्तित्व आदरणीय दाजु तीर्थ मुकारुङज्यूलाई म आफ्नो सारगर्भित मन्तव्य विचार संस्कार संस्कृति सम्बन्धी जानकारी गराइदिन हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। तीर्थ मुकारुङ, आदरणीय दाजु तीर्थ मुकारुङ।
प्रेम सरलाई धेरै धेरै धन्यवाद। म चाहिँ तीर्थ राज मुकारुङ राई, मेरो पुरा नाम चाहिँ तीर्थराज मुकारुङ राई। कसो भनिदिनेले तीर्थ मुकारुङ मात्रै पनि भन्नुहुन्छ, अल्छी लाग्छ र राईसम्म पुऱ्याउनु गाह्रो छ। तर म चाहिँ राईकै घरमा जन्मिया हुनाले तीर्थ र राज छोड्दिनँ। हामीले यो हाम्रो संस्कृतिभित्रैको कुरा र जड कुरालाई लिएरबाट सुरु गरेँ। हजुरहरू यो आयोजक संस्था चोमोलुङमा युनेस्को सेन्टर अनि किराँत राई चेली माइती समूह जो आयोजना गर्नुभएको छ यो कार्यक्रम, यसो हेर्दाखेरि सानो कोठामा थोरै थोरै देखिए तापनि, हामी 20-30 जना मात्रै मान्छेहरू देखिए तापनि यो सुरुवातमै अति नै गहिरो र ठुलो काम सुरु भएको छ, जसको निम्ति म मेरो तर्फबाट हजुरहरूलाई धेरै धेरै नमस्कार भन्दै, हौवा सेवा भन्दै, म पनि यो काममा आफूले सकेको, जानेको र भएको लागेको कुरामा मिसिन पनि आफ्नो तर्फबाट वचनबद्धता जाहेर गर्दछु। र कार्यक्रममा अब टाढाबाट हाम्रो उहाँ पनि संजोगले आइपुग्नु भएको छ, उहाँ निर्मलाजी पनि देश विदेश गइरहनुहुन्छ, संजोग राम्रो जुरिया छ। उहाँ पनि अब विदेशतिर कता कता काम गर्ने भनेर अहिले भर्खरै भन्नुभयो। यस्तो दिन आज जो चाहिँ थोरै भए पनि हामी यहाँ यहीँ बसिरहनेदेखि लिएर देश प्रदेश गर्नेसम्मको चाहिँ जुरन भएको हुनाले यो मलाई बडा राम्रो लागेको छ। र सियुसी जस्तै कामहरू गरिरहने हाम्रो युनेस्को महासङ्घका पूर्व महासचिवज्यू पनि यहाँ हुनुहुन्छ, हाम्रो साँचीमा आइरहनुहुन्छ, उहाँलाई पनि धेरै धेरै हाम्रो भाषामा आलान्ने धन्यवाद। र म अरू कुरा जान्दिनँ, उहाँले भन्नुभयो पर्यटन सम्बन्धी भन्नुभयो, के राजनीति सम्बन्धी भन्नुभयो, कसले के सम्बन्धी भन्नुहुन्छ, जसले जे जानिन्छ त्यही भनिन्छ, जसले जे जानिन्छ त्यही गरिन्छ, जोसँग जे छ त्यही नै देखाइन्छ। त्यसकारणले यो वास्तविक अन्तर्गत रहेर म चाहिँ अहिले भर्खर हजुरहरूले यहाँ सुरु गर्नुभएपछि त्यो ढोकाबाट पछिल्लो छिर्ने मान्छे म हो। र मैले चाहिँ छिर्दाखेरि दुई चारवटा हाम्रो आयोजकभित्रका नानीहरू चेलीहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह पनि छोटो भएको थियो। त्यसैले गर्दा मसँग भएको कुराहरू यो त्यहाँनिर पुच्छरमा कल्चरल ह्यान्डिक्राफ्ट भनेर लेखिएको छ। हस्तकलामा हाम्रो के के हो सांस्कृतिक, जो चाहिँ इको फ्रेन्डली हुन्छ, सस्टेनेबल हुन्छ भनेर लेखिएको हुनाले हस्तकलाको सुरुको कुरा, धेरै अगाडिको कुराहरू लामो नगरौँ, कुराले मात्रै र पढ्नमा धेरै धेरै छ। र प्रत्यक्ष भएको चाहिँ हाम्रो किराँत राईको संस्कृतिमा एउटा अब धेरैवटा 25वटा भाषा छ राईको, त्यो सबै म जान्दिनँ, क्षमा चाहन्छु। र म बान्त भाषा बोल्ने परिवारको भएको हुनाले बान्त भाषामा बान्ठेनलुङ है, बान्ठेनलुङ भन्छ, अनि चामलिङ भाषामा बेथेरलुङ पनि भन्छ। त्यो मैले पढ्दै जाँदा, हाम्रो संस्कृति पढ्दै जाँदा, सिक्दै जाँदाखेरि यो पो रहेछ त हाम्रो त धेरै पुरानो हस्तकला त भन्ने मलाई लाग्यो र त्यो चाहिँ मैले जोगाएको छु। यो बान्ठेनलुङ बेथेरलुङ, यसलाई खस भाषामा वज्र ढुङ्गा पनि भनेर भनिन्छ। चट्याङ पर्दाखेरि आकाशबाट हान्छ खजुरोलाई भन्ने कथाहरू पनि जोडिएको छ। यो चाहिँ यसको कार्बन टेस्ट गर्दाखेरिको लेखाइमा विभिन्न पुस्तकहरूमा यो संस्कृति सम्बन्धी पुरातत्व सम्बन्धी लेख्नेहरूले लेख्दाखेरि कसैले 6000 वर्ष लेख्छ, कसैले चाहिँ 7000 वर्ष अगाडिको हो भन्छ। यो ढुङ्गे युगको हतियार छ, बन्चरो जस्तो आकार छ। यसलाई कुनै वनस्पतिको बिड लगाएर ठकठक गाड्ने, जन्तु जनावरको नलीखुट्टाबाट कता हड्डीबाट चाहिँ मासु उक्काएर उपभोग गर्ने हाम्रो पुर्खाहरूले गरेको हो। हाम्रै पुर्खाको भन्ने मेरो दाबी चाहिँ के छ भने अहिले मसँग छ नि, यो त मेरो हो, हामी भएको राई किराँती मध्येको भन्दा पनि मेरो हो। अनि हाम्रो चाहिँ हो कसरी भन्दाखेरि हाम्रो संस्कृतिमा यो छ। पुरानो घरको चुल्हा राख्दाखेरि सबभन्दा हाम्रो किराँती राईको महत्त्वपूर्ण ठाउँ भनेको चुल्हा हो। घर बनाएपछि सबभन्दा पहिलो काम गर्ने नै चुल्हा स्थापना गर्ने हो। त्यो चुल्हा मूल खाँबोको बिच भागमा भुइँ खनिन्छ अलिकति, अनि यो चाहिँ जग्गा पुग्यो भनेपछि त्यो जमिनमा केराको पात राखेर अक्षताले अदुवाले पूजा गरेर यो ढुङ्गो राखेर त्यसमाथि एउटा ढक्कन च्याप्टो ढुङ्गा राखेर अनि त्यसमाथि माटो राखेर वरिपरि चारवटा ढुङ्गाको बार राखेर अनि त्यहाँ माटो भरेर अरू तिनवटा ढुङ्गा ठड्याउने चलन रहेछ। पुरानो पुरानो घरहरूमा यो पाइयो। अब अहिले यो ढुङ्गै नपाइने हुनाले 6000 वर्ष अगाडि बनायो, अहिले हामी बनाउँदैनौँ। अहिले त फलामको के को के को इत्यादिहरूको छ, त्यस कारणले बनाउँदैनौँ। अनि अहिले त्यहाँ राख्ने चलन छैन। दोस्रो हाम्रो संस्कृतिमा चाहिँ अलिक केही केही घरहरूमा पाइने चाहिँ के रहेछ भने त्यो चुल्हाको ठिक माथि विभिन्न आकारको, कसैकोमा दुईटा हुन्छ, कसैकोमा तिनवटा हुन्छ, कसैले झुन्डाएको हुन्छ, कसैले किला गाडेर राखेको हुन्छ, भार सरङ राख्छौँ। त्योमा अरू सामग्री चिन्डोहरू, धनुकाँडहरू सँगसँगै कुनै वस्तुका मासुहरू सँगसँगै हड्डी सँगसँगै यस्तो ढुङ्गा राखेको हुन्छ। र सांस्कृतिक रूपमा प्रयोग चाहिँ के गरिन्छ भनेदेखि म आफ्नै आँखाले देखेको चाहिँ त्यो घरमा कुनै महिला सुत्केरी हुनलाई अलिक ढिलो भयो भने त्यो भारको यो ढुङ्गा झिकेर बुढीखाडी आमा सासूहरूले यसको पानी पखालेर त्यो हुनेवाला ढिलो भइराखेको, सुत्केरी हुन ढिलो भइराखेकोलाई खुवाइदिने। अनि यो ढुङ्गा यो पेटमा यसो घस्दिने गरेपछि छिटो जन्म हुन्छ भन्ने धारणा छ। दोस्रो, अर्को तेस्रोमा चाहिँ जब यो बर्खा लाग्न खोज्छ, सालै पछि हो त्यो बर्खा लाग्न खोजेपछि आकाशमा झिलिक झालक गर्छ, डाङडाङ डुङडुङ डाङडाङ गुडुङ गर्छ, चट्याङ झिलिक झालक पर्न थालेपछि त्यो भारमा राखेको यो बान्थेन लुङलाई, बेथेर लुङलाई निकालेर चुलामा भएको एउटा अगुल्ठो निकालेर आँगनको बिचमा गएर त्यो अगुल्ठो र यो राखेर तितेपाती छुवाई छुवाई आगोमा गरेर धुवा निकालेपछि त्यो आकाशको गड्याङ गुडुङ पनि हट्छ, ठुलो आँधी बेरी पनि हट्छ भन्ने अवधारणा छ। त्यो गड्याङ गुडुङ सकिसकेपछि थपक्क टिपेर ल्याउने अनि माथि भारमा राख्ने। यसरी हाम्रो तिनवटा सांस्कृतिक प्रयोजन भएको हुनाले यो बान्थेनलुङ, बेथेरलुङ, चट्याङ ढुङ्गा चाहिँ अथवा ढुङ्गेयुक्त हतियार चाहिँ हाम्रो सांस्कृतिक हो। त्यसको निम्ति हाम्रै त्यो 6000 7000 कसै कसैले एकाधले लेखेको त 20,000 25,000 पनि लेखेको पढ्छु। जति वर्ष भए पनि अगाडि हाम्रै पुर्खाले बनाएको हो। अहिले प्रयोजन नभएको हुनाले हामीले बनाउन छोड्यौँ। अहिले त हामीले त अरू चिज मात्रै बनाउँछौँ, कमलो कमलो चिज बनाउँछौँ, साह्रो चिजहरू त अर्कै जातिले बनाउँछ, कामीले फलामको हतियारहरू त कामीले बनाउँछ है। तर उहिले चाहिँ ढुङ्गादेखि लिएर फलाम बनाउने, जे जे धातु सातु बनाउँदै वनस्पतिहरूका सामग्रीहरू पनि बनाउने हाम्रो पुर्खाहरू नै हो, हाम्रै हातले बनाइन्थ्यो। अहिले हामी अल्छी हुँदै गयौँ, सुविधा भोग्दै गयौँ, समयले पनि मान्छेलाई अलिकति बेग्लै सांस्कृतिक रूपमा लाँदो रहेछ, त्यस्तो छ। त्यस कारणले हस्तकला मध्येको किराँत राईको सबभन्दा पुरानो हस्तकला यो ढुङ्गाको बान्थेनलुङ बेथेनलुङ त्यस्तो हो। अब त्यस पछाडि आएर यो हजुरहरूले थोरैले देख्नु भएकै छ, जो हाम्रो सांस्कृतिक कार्यक्रममा टुँडिखेलतिर यहीँ चाहिँ अब भद्रकालीको हाम्रो साकेलामा जो जानुहुन्छ एकाधले लगाएको देख्नुहुन्छ, टुँडी खेलमा पनि एकाधले लगाएको देख्नुहुन्छ, धेरैले लाउँदैन। यो मैले हाम्रो किराँतीको एकदम अनकन्टार ठाउँ र मौलिक ठाउँ सोताङ कुलुङको बुङ खोलाको छेउमा चौतारामा भेटेर टिपेर ल्याएको अस्ति असोज 16 गतेको दिन, 17 गतेको दिन यो कुलुङले बुनेको हाम्रो चिज हो, सामग्री हो। कतिले देख्नु भएको छ, नदेख्नु भएको धेरै हुनुहुन्छ मेरो विचारमा। यसलाई मैले धेरै अगाडिदेखि देखेको छु। प्रयोग चाहिँ हाम्रोमा कुना गाउँमा हाम्रो संस्कृति बचेको हुन्छ क्या, कुनाली भनेर कोदे भनेर हेपास गर्छौँ नि हामी सहरिया भइखाएकाहरूले, सुटेड बुटेडहरूले।
हाम्रो संस्कृति खोज्नलाई चाहिँ जुनसुकै जातिको पनि होला, हाम्रोमा भन्दा नेपालको राई किराँतीहरूभन्दा अफ्रिकाको अफ्रिकनहरूले राम्ररी बचाएको होला नि संस्कृति त हो कि। तर तिनीहरू अफ्रिकन भनेपछि विश्वमै अब काला जाति, ओठ लेब्रिएको हेपायत हाम्रो दृष्टिकोण हुन्छ क्या। म चाहिँ त्यसो भन्दिनँ। हाम्रो संस्कृति सक्कली खोज्नलाई कुना गाउँमा जहाँ अरू जातिहरू मिसिएको हुँदैन त्यहाँनिर मौलिक संस्कृति रहेको हुन्छ। त्यहाँबाट मैले असोज 17 गतेको दिन ल्याएको, योभन्दा अर्को कपी पनि छ मसँग, तर त्यो चाहिँ यता सोलुकै खालिङ गाउँतिर बुनिएको। यो कुलुङ्नी र खालिङ्नीले बुन्छ। यसको नाम चाहिँ तितहार। तपाईँ हामी एउटा चाड मनाउँछौँ, सयपत्रीको माला लगाएर, अहिले त चाहिँ अब प्लास्टिकको माला इन्डियाबाट भट्टाभट्टी आउँछ सस्तोमा, त्यही माला भिरेर एउटा चाड मनाउँछौँ नि। कसैले दीपावली भन्छन्, कसैले तिहार भन्छन् है। यो मालासँग त्यो तिहार चाड जोडिएको छ। यसको नाम तितहार। तितहार भनेको कपडा, तित भनेको कपडा, हार हारी भनेको माला, कपडाको माला। चेलीले बुनेको हुन्छ। हेचाकुपा तायमा खियामा खोक्तेडुवा इत्यादि नामले कथाहरू छ। दुईटा टुहुरा टुहुरी चेलीहरू र एउटा माइती हुन्छ। त्यो चेलीहरू चाहिँ कपडा बुन्ने बुनाइ बुनाइमा खुब सिपालु भएको हुन्छ क्या। त्यो धेरै किराँतीहरूले सुनेकै कथा हो। अनि तिनीहरूको छुटन हुन्छ। छुटन भए पछाडिको एउटा भेट चाहिँ कहिले हुन्छ भने त्यो तिहार भन्ने समय ताका कार्तिके पूर्णे छेका ताका हुन्छ। त्यो बेला चाहिँ त्यो तायमा खियामाले हेचाकुपालाई यस्तो कपडाको माला लगाइदिएको हुन्छ। यो अचेल त यो उनी धागोको भयो, सुनाखरीको चोयाहरूको झुम्का हुन्थ्यो त्यो बेला बनाउँथे उनीहरू। यस्तो माला लगाइदिएको, तितहार लगाइदिएको हुनाले त्यो चाडको नाम तिहार, तितहार भन्दा भन्दै तिहार। तिहारको अर्थ के लाग्छ अर्को? शब्दकोशमा त विभिन्न लेख्या होला, तर व्यावहारिक रूपमा हामी हेरौँ न। भारततिर चाहिँ दीपावली भन्छ, बत्ती बाल्छ, बत्ती भन्ने दीप भनेको बत्ती, वली भनेको बत्ती नै बत्ती झिलिमिली गर्ने चाड। तिहारको अर्थ के हो? तितहार लगाइदिएको तायमा खियामाले हेचाकुपालाई, त्यो चाडलाई तिहार, तितहारबाट तिहार भन्छ। यो चेलीहरूले चाहिँ माइतीहरूलाई, चेली माइती समूह छ नि हाम्रो, चेलीहरूले माइतीलाई आउने तिहारदेखि यस्तो माला बनाएर, सकभर आफ्नै हातले बनाएर, नभए पनि बजारमा पनि एकाध पाइन्छ, अर्डर गर्यो भने पनि पाउन सकिन्छ। त्यस्तो माला लगाइदिनुहोस् न। त्यो प्लास्टिकको माला पनि होइन। सयपत्री फुल चुडेर किन तपाईँ प्रकृतिलाई फ्रेन्डली बनाउनुहुन्छ? फ्रेन्डली भयो सयपत्री चुडेर पोको पारेर फ्याँकेपछि भएन। त्यो सयपत्री फुलिरहोस्, तितहार लगाइदिनुहोस् भन्ने म प्रस्ताव पनि राख्छु। हो कि हजुर? अब अहिले भदौ छ, साउन, असोज, कार्तिक, कतातिर मङ्सिरको सुरुतिर हाम्रो त्यो तितहार चाड आउँदैछ। र छोटाछोटीमा यस्तै हो, अरू चाहिँ अब हेरेर कुरासुरा हुनसक्छ। ए यो पेचुरी आज कसले लाउनु भएको छ? उहाँ चेलीहरूले लाउनु भएको देख्नुभएको छ, त्यहाँ सिलनसाकमा छ पेचुरी, उहाँको छातीमा झुन्डिएको छ, त्यहाँ डिस्प्ले पनि गरिएको छ। पुरानो, मलाई मेरो चेलीले नै तिहार त लगाइदिनु भएन, तर भाइटिका लगाइदिने दिदीले नै बनाएर मलाई यो झुन्डाइदिनु भएको। यो अहिलेको बजारमा यो त व्यापक पाउँछ, यस्तो महँगो व्यापक पनि पाउँछ। झिलिक्क छ, यो अलिक कम झिलिक्क छ, तर यो मौलिक पेचुरी हो। हाम्रो संस्कृति अनुसार अब के छ प्रेम सर, म त अलिकति ग्रन्थ निकाल्छु ल है हजुरहरू। अब कति हजारको कुरा गरियो नि, त्यतिदेखिको आएको संस्कृतिको कुरा त अब 2-4 मिनट मात्रै त परिचय पनि पुग्दैन हो कि, छोट्याउने प्रयास गर्छु। यो पेचुरी अब अलिक पाको पाको जो कन्सिरीमा कपाल फुलेकोहरू छौँ हामी, गाउँ अलिक पछाडि छोडेको छौँ, उहाँहरूलाई याद छ। हामी खेत रोपिसक्दाखेरिको अवस्थासम्म जसले देख्नु भएको छ, गाउँघरमा उहाँहरूलाई चाहिँ पक्कै याद छ, अरूलाई याद छैन, नयाँ नानीहरूलाई याद हुने कुरा भएन। हामी जस्तो बर्खामा अहिले अब रोपिसकियो धान, अहिले भदौलो आइसक्यो हुनाले धान रोपिसकियो, बेसीतिर पनि रोपिसकियो, लेखबाट सुरु हुँदै हुँदै आउँछ र बेसीमा अन्तिम हुन्छ धान रोप्ने क्रम हाम्रो पहाडतिर। धान रोप्नुभन्दा अगाडि धानलाई जमिनमा छरेपछि त्यसको बिरुवा निस्किन्छ, त्यही बिरुवा चाहिँ अनि प्लान्टिङ गर्ने हो क्या, पानी लगाएको गरामा रोप्यो रोप्यो रोप्यो, जब त्यो खेत अनुसारले खला अनुसारले हुन्छ फरक, कसैको एक दिनमा रोपिसकिन्छ, कसैको 2-4 दिनपछि लाग्छ। रोपाइँको खेतीमा सकियो भनेर अन्तिम दिन जब रहन्छ त्यो बेलामा रोप्ने छोरी मान्छेले एकाध छोरा मान्छेले पनि सघाउँछन्। रोप्दा बिउ रोप्दा रोप्दा गरेर उब्रिएपछि जो गोरु जोत्छ ऊ हली हुन्छ, त्यसले उब्रिएको बिउले पानी छ्याप्दै गोरुको जिउमा भएको हिलोहरूलाई पखाल्छ र त्यही बिउलाई चाहिँ गोरुहरूको सिङसिङमा बाँधिदिन्छ। र उसले भित्र मनमा के भन्छ भने ल है मैले यत्रो दुःख दिएँ, हिलो मैलो बनाइदिएँ, तिमीलाई अब पार भयो, हामीलाई चाहिँ अब तिमीले ठुलो सहयोग गर्यौ, तिमीलाई धन्यवाद छ, हामीलाई माफ गर, हामी बाँच्नको निम्ति यो चाहिँ तिमीलाई दुःख दियौँ, हामीलाई माफ गर, अब हामी सँगसँगै तिमी पनि बाँच्ने हो भनेर उसलाई स्याबासी माफी माग्दै त्यो सिङमा त्यही धानको बिरुवा बाँधिदिन्छ हलीले, जसले गोरु जोत्या हुन्छ। अब त्यस पछाडि यता जो रोपारहरू धेरै हुन्छन् उनीहरूले त्यो उब्रिएको बिउलाई रोपिसकेर उब्रिएको बिउलाई त्यहाँ भएका बाउसेहरू माइतीहरू त्यो खेतको जो धनी छ मुख्य मान्छे छ उसलाई हिलोको टिका गाला गालामा लगाइदिएर निधारमा लगाइदिएर अनि कन्सिरीमा त्यही बिउ चाहिँ फुलको रूपमा लगाइदिन्छन् अनि रमाइलो मान्छन्। कसै कसैले पछारा पछारा गर्दै तरुनी तन्नेरीहरू हिलोमा खेल्ने पनि चलन छ। अहिले पनि रोपाइँ महोत्सवतिर देखिन्छ त्यो दृश्य। हाम्रो त एकदम पुरानो चलन हो त्यो। अब त्यस पछाडि कन्सिरीमा बाउसेहरूलाई घर मालिकहरूलाई खेतको मालिकहरूलाई लगाइदिइसके पछाडि पनि बिउ केही उब्रिएको हुन्छ। त्यो मेला छोडिसकेपछि उहाँहरूले हिलो सिलो फ्याँकेर अनि त्यो बिउलाई उब्रिएकोलाई लिएर आउनुहुन्छ आफ्नो आफ्नो घरमा। र जोसँग सिप छ है, यो त सिपको कुरा न हो, हस्तकलाको कुरा, जोसँग सिप छ त्यस्तोले चाहिँ त्यो हिलो पखालेर जरा फ्याँकेर टुप्पो पनि फ्याँकेर अनि जङ्गलमा दाउरा काट्नु जाँदा, घाँस काट्नु जाँदा, वस्तु चराउनु जाँदा चाहिँ चौतारमा बस्दा त्यो कोल्टोमा, कोल्टो भनेको धेरैले सुन्नु भएको छैन होला, सायद थोरैले सुन्नु भएको छ। हाम्रो उपमेयरज्यूलाई स्वागत भइरहेको छ हामी सबैको तर्फबाट। फ्याफुल्ला हजुर, फ्याफुल्ला हजुर, हाम्रो गन्थन मन्थन सुरु भइरहेको छ। अनि लग्नुहुन्छ र त्यसरी त्यो कोल्टोमा राखेको त्यही धानको बिरुवालाई चाहिँ उहाँहरूले बुन्नुहुन्छ, धागोसँग मिसाएर कलात्मक रूपमा बुन्नुहुन्छ र मन परेको मान्छेलाई छातीमा भएको तुनामा यो उन्दिनुहुन्छ। सक्कली यो पेचुरीको माथि एउटा लुक हुन्छ, त्यो चाहिँ तुनामा लगाएर झुन्डाउने हो त्यसको चलन चाहिँ, खास चलन चाहिँ। र त्यसरी लगाइदिनुहुन्छ मन परेको मान्छेलाई राम्रो आफ्नो सिपले भ्याएसम्मको राम्रो बनाएर अनि उपहार लगाइदिनुहुन्छ। यो पेचुरीको चलन चाहिँ खासमा त्यसरी सुरु भएको हो। र अहिलेको पेचुरी फरक रूपमा आएको छ। त्यो बजारिया व्यावसायिक बनाउनु पनि सजिलो, जुन बेलामा पनि अब राखेर त्यसले टल्कने पनि बनाएको छ। सुनाखरीको चोयाको सट्टामा अहिले त्यो पहेँलो कोरा सिमेन्टीको हुन्छ नि, त्यसको धागो निकालेर अनि हामी हाम्रो चेलीहरूले तयार गर्दै हुनुहुन्छ विभिन्न सामग्रीहरू। सुनाखरीको चोया कहाँ जङ्गलमा जा होइन, भाँचिनु पनि सक्छ इत्यादिको कारणले। यति भनेर अब बाँकी कुरा भरे मन्थन गरौँला अघि म धेरै लामो समय यहाँभन्दा नलिनु पर्ला। अब यो गन्थन गरेकोमा क्षमा माग्दै म आफ्नो पालो यहीँ अन्त्य गर्छु।
यो आविष्कार पनि हाम्रै पुर्खाहरूले गर्नुभएको छ, तर हामी आफूले चाहिँ गरिरहन सकिरहेका पनि छैनौँ, प्रयोग पनि गर्न सकिरहेका छैनौँ, झन्डै झन्डै घरिघरि लाग्छ। त्यसो भएको कारणले आगामी दिनहरूमा हाम्रो चाहिँ सन्ततिहरूले यसलाई थाहा पाउँछन् कि पाउँदैनन्, जान्दछन् कि जान्दैनन्, अनि यसको विषय के हो भन्ने विषय के होला भन्ने विषयलाई पनि थुप्रै कुराहरू छन्। यसको विषयमा हाम्रो दुईजना चाहिने चेलीहरूले, अब मैले उहाँलाई चेली नै भन्छु, उहाँहरू यसको चाहिने अब केही वर्ष पछाडि उहाँहरूले चाहिँ यसको राम्रैसँग अब विज्ञता हासिल गर्दै हुनुहुन्छ र हामीलाई उहाँहरूले केही समयमा पनि यसको विषयमा जानकारी या पढाउनुहुन्छ। हामी सुन्नेछौँ र पढ्नेछौँ, सिक्नेछौँ। र यसै सन्दर्भमा आफ्नो सारगर्भित विचार राखिदिन हुनको निमित्त श्रम संस्कृति पार्टीका बागमती प्रदेश सदस्य सामाजिक अभियन्ता सुभाष राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस कार्यक्रमका सञ्चालकज्यू र चोमोलुङमा युनेस्को सेन्टर अनि किराँत राई चेलीबेटी समूहद्वारा यो कार्यक्रम यहाँले आयोजना गर्नुभएको छ। र यस कार्यक्रमका अध्यक्षज्यू र ड्यासमा आसीन रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ पाल्नुभएका सम्पूर्ण मित्रज्यूहरू र पत्रकारज्यूहरू, पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई न्यानो अभिवादन। हामी श्रम अभिवादन भन्ने पनि गरेका छौँ, त्यसले गर्दाखेरि यहाँहरूलाई पार्टीको तर्फबाट श्रम अभिवादन पनि टक्राउन चाहन्छु। आज हाम्रो कार्यक्रम हेर्दाखेरि थोरै देखिए तापनि तर यसको भूमिका धेरै छ र वास्तवमा हाम्रो नेपाल र हामी नेपालीहरूमा रहेका हाम्रा विभिन्न जात जातिका संस्कार संस्कृतिहरू फरक फरक भए पनि आज हाम्रो यो किराँत राईहरूको चाहिँ छुट्टै एउटा पहिचान छ। त्यो पहिचानहरू सम्बन्धी हामीले यहाँनिर देखिरहेछौँ, अब्जर्भेसनमा हामीले देखिरहेछौँ। यी कुराहरूलाई हामीले कति अध्ययन गर्न सकेका छौँ, कति जानेका छौँ। हामीले आफू किराँती भनेर त गर्व त गरिरहेका छौँ, तर पनि हामीले किराँतीले आफ्नै पहिचान हराएको, अघि भर्खरै हाम्रो वक्ताले पनि राखिसक्नु भएको छ, हामीले कसरी बिर्सिँदैछौँ होइन, यसको प्रयोग गर्न हामीले जानिरहेको छैनौँ होइन, यसलाई सदुपयोग गर्न जानिरहेको छैनौँ। हामीलाई पिता पुर्खाहरूले यति राम्रो कुराहरू अवसर दिनुभएको छ, यति कुराहरू चाहिँ हामीलाई सम्पत्ति दिएर जानुभएको छ, तर त्यो सम्पत्तिको हामीले जगेर्ना गरेका छ कि छैनौँ भन्ने कुराहरू चाहिँ यो ठुलो महत्त्वपूर्ण छ। र यो हराइरहेको परिस्थितिमा जो आजको हाम्रो यो आयोजक टिमले चाहिँ तपाईँहरूले यो एउटा बहुत राम्रो एउटा सन्देशको रूपमा सबैले यो सिक्नुपर्ने, बुझ्नुपर्ने सबैको महत्त्व छ। हामी सबैले नै आफ्नो संस्कार संस्कृतिलाई चाहिँ माया गरेनौँ भने कसले गर्छ? र त्यसमाथि पनि हाम्रो नेपाल र हामी नेपाली साँच्ची नै प्रकृतिमय छ र हामी प्रकृतिले दिएको जो चिजहरू छ ती चिजहरूलाई हामीले सदुपयोग गर्न सकिरहेका छैनौँ। यहाँ हामीले अहिले राजनीतिक कुरा गर्दाखेरि हाम्रो देशलाई सबैले गरिब देश भन्छ, मलाई शरम लाग्छ। वास्तवमा म टुरिज्मको एउटा पात्र पनि भएको नाताले, मेरो जब चाहिँ ट्रेकिङ भएको नाताले गर्दाखेरि मैले मेरो नेपाललाई बहुत नजिकबाट हेरेको छु, मेरो आँखाले पटक पटक हेरेको छु कि म हरेक जातिहरूको गाउँ गाउँमा पुगेको छु। यति मिठो, यति आफ्नो पहिचान छ। नेवारहरूकोमा गयो नेवारहरूको आफ्नै पहिचान छ, संस्कार संस्कृति छ। त्यसै गरी तामाङकोमा गयो तामाङहरू त्यस्तै छन्, गुरुङहरू त्यस्तै छन्। यति संस्कार संस्कृतिले चाहिँ भरिएको यो यति ऊर्जाशील हाम्रो देश छ र यो देशलाई चाहिँ साँच्ची नै हामीले माया गर्ने हो भने तपाईँको विदेशमा गएर हेर्नुहुन्छ भने त्यहाँको कल्चरहरूलाई के छ, केही पनि देखिँदैन। तर केही नहुनेहरू चाहिँ धनी भइरहेछ। हामी सबै चिज हामीलाई चाहिँ दिएर गएको यो जुन प्रकृति छ, हामीले सुम्पिएको छौँ, हामीले त्यसको मालिक भएर हामी गर्जेर खाएर हिँड्नु परेको छ। ती कुराहरूलाई चाहिँ नचिनेर अहिलेका राजनीतिक पुराना हाम्रा राजनीतिक साथीहरूले चाहिँ यो कुराहरू किन बुझ्दैनन् भन्छ कि म छक्क पर्छु कि हामी नेपाललाई गरिब देश भन्दाखेरि मलाई शर्म लाग्छ। केमा हामी गरिब छौँ? हाम्रो नीति चाहिँ गरिब हो कि हाम्रो नियत चाहिँ गरिब हो? नत्र भनेदेखि हामी नेपालमा रहेका जति पनि जात जातिहरू छौँ, जति पनि वेशभूषाहरूमा सजिएका छौँ, यति सुन्दर हुनुहुन्छ, यति सुन्दर छौँ हामी। र अहिले पनि म धेरै 15-16वटा राष्ट्रको चाहिँ मान्छेहरूलाई म डोर्याउने गर्छु।
उहाँहरूलाई मेरो देश चिनाउँदाखेरि, मेरो भाषा चिनाउँदाखेरि, मेरो खोला खोल्सीहरूलाई हेर्दा चिनाउँदाखेरि बिचराहरू रुँदै फर्किन्छ। भने यति राम्रो संस्कार संस्कृति रहेको, यति प्रकृतिले हामीलाई सम्पत्ति दिएर गएको छ, त्यसलाई हामीले ठिक ठाउँमा सदुपयोग गर्न नजान्दाखेरि हामी गरिब भएर गरिब हुनु परेको छ। अहिले गरिब देशको लिस्टमा हाम्रो नाम टाँसिनु पर्दाखेरि बडा दुःख लाग्छ। त्यस कारणले गर्दाखेरि पनि अहिले श्रम संस्कृति पार्टीका हाम्रो श्रद्धेय अध्यक्षज्यूले जुन अभियान ल्याउनु भएको छ, जुन एउटा सबै ठाउँमा चाहिँ एउटा जागृत गराउने संस्कार संस्कृतिलाई चाहिँ हामी नै हो यो देश बनाउने, हामी नै यो आफ्नो जे जस्तो कल्चरहरू छ त्यसलाई जोगाउने भन्ने अभियानको रूपमा चाहिँ अध्यक्षज्यूले चाहिँ हामीलाई अहिले डोराइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि पनि म हाम्रो पार्टीको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट यहाँलाई म भन्न चाहन्छु कि यस्तो कामहरू हामीले सबैले मिलेर गर्नुपर्छ। जति अहिले आदरणीय अध्यक्षज्यू दाइले चाहिँ 35-35 वर्ष चाहिँ लगाएर यहाँनिर चाहिँ ठुलो अनुभव छ, उहाँ आफैमा पनि हाम्रो इतिहास हो। जो जति लागिरहनु भएको छ उहाँ आफैमा इतिहास हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले दाइहरू जस्तोसँग यो कुराहरू सिक्न पाउनु पनि हाम्रो अवसर हो। त्यस कारणले गर्दाखेरि यो आयोजक टिमलाई म मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मलाई यहाँसम्म ल्याएर मैले पनि यो सिक्ने अवसर, मैले पनि पढ्ने अवसर मलाई दिलाइदिनु भएकोमा यहाँहरूलाई सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निम्ति पाल्नुभएका सबैजनालाई म हृदयदेखि धन्यवाद दिँदै मेरो कुरामा यही अन्त गर्छु।
कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू थुप्रै हाम्रो आदरणीय दाजु हरिवंश दाजुले धेरै गरिसक्नुभयो, तर यो चेलीमाइती समूहसँग चाहिँ प्रथम पटक भएकोले यो ऐतिहासिक यो सुरुवात अनि फेरि आगामी दिनमा धेरै राम्रोसँग कार्यक्रम गर्ने सहकार्य सहमति पनि भएको, यस अब निरन्तर रहने पनि कार्यक्रम हुने पनि हामी जानकारी हाम्रो अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी यो कार्यक्रम सफल बनाउनको निमित्त हाम्रो सामाजिक अभियन्ता आदरणीय दाजु तीर्थ मुकारुङ दाजु आउनुभएको छ। यहाँलाई म यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी किराँत राई आयोगका सदस्य हाम्रो सुषमा राई पनि आउनुभएको छ। उहाँलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाजु तीर्थ मुकारुङज्यू, यसै गरी यस कार्यक्रममा आफ्नो सारगर्भित विचार र अनि कविता पनि सुनाइदिनुहुन्छ हाम्रो कवि चाहिँ हाम्रो फेरि रचनाकार कवयित्री हाम्रो चाहिँ समाजसेवी व्यक्तित्व निर्मला परिवेश, उहाँलाई पनि म आफ्नो विचार राखिदिन हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
चोमोलुङमा युनेस्को सेन्टर र किरात राई चेली माइती समूहको अध्यक्ष लगायत सम्पूर्ण यहाँ उपस्थित महानुभावलाई हौवा सेवा नमस्कार भन्न चाहन्छु। यहाँ भेट भयो, एकदम खुसी लागिरहेको छ। हामी किरात राईहरूको चाहिँ आफ्नै संस्कार संस्कृति र पहिचान छ, यहाँ आज प्रेजेन्ट भएको छ है। यो नै हाम्रो चाहिँ के हो भन्दाखेरि एउटा पहिचान हो र हाम्रो गौरव पनि हो। तर हामी होइन गाउँ घर छोड्दै आफ्नो दैनिक जीवनलाई अगाडि बढाउन उठाउनको लागि हामी कुना दुलोदेखि कहाँ कहाँ संसारभरि पुग्यो, जहाँ जहाँ गयौँ त्यहाँको हामीले चाहिँ कल्चरलाई एडप्ट गर्नु जरुरी पनि हुन्छ। भाषा होइन वेशभूषा सबै हामीले चाहिँ बिर्सिँदै गयौँ अनि लिँदै गयौँ, तर त्यो नराम्रो होइन। तर हाम्रो यो जुन सामग्रीहरू यहाँ प्रस्तुत छन् यो भनेको चाहिँ हाम्रो चाहिँ रुट हो, संस्कार संस्कृति ट्रेडिसनल हो। यसलाई चाहिँ हामीले चाहिँ जोगाएर बचाएर चाहिँ हामीले जसरी अर्काको लियौँ हामीले पनि उनीहरूलाई देखाउनु पर्ने, बुझाउनु पर्ने, प्लस अरू त होइन आफ्नै नयाँ जेनेरेसनलाई चाहिँ फ्युचर जेनेरेसनलाई चाहिँ नयाँ जेनेरेसनले चाहिँ बुझाएर जोगाएर चाहिँ अगाडि लानुपर्ने हुन्छ। जुन काम चाहिँ आज यहाँ है, अब म त एउटा पाहुना जस्तै हो, बाहिर विदेशमा बस्छु, म बाहिर बसेकै 26 वर्ष भयो। मेरो श्रीमान मेजर विकुलमान त झन् 35 वर्ष भयो है।
अनि यो एउटा हुन त हामी यो रोयल गोर्खा ब्रिटिस राइफल्सको चाहिँ हामी अब मेम्बर भयौँ, काम गर्दै गइयो होइन। तर अब हाम्रो बाध्यता छ नेपाल, जब हामी विदेश लाग्छौँ त्यस पछाडि चाहिँ के हुन्छ भन्दाखेरि जति बाहिर गयो त्यति हामीलाई चाहिँ नेपालको माया लाग्छ है। हाम्रो चाहिँ नेपाललाई यसरी कोखमा, हामी त आमा मान्छे बच्चाले बोके जस्तै चाहिँ खालको माया हुन्छ, तर गर्नुको लागि के सकिन्न है, आफ्नो आफ्नै परिस्थिति हुन्छ। तर यो हाम्रो जुन पहिचान छ यो जोगाइराख्नु भएको छ, यहाँलाई चाहिँ अरू केही होइन, यसरी नै बल गर्नुहोस् है, काम गर्नु पनि सजिलो छैन। धेरै धेरै धन्यवाद भन्दै अब के के बोले, यसरी बोल्ने मेरो बानी छैन है। बिदा हुनु अगाडि गीतकार भनिहाल्नुभयो। गीतकार भन्नाले अब म लेख्न मन लाग्छ, कतिको लेख्न सक्छु। एउटा गीत चाहिँ मैले रेकर्ड गरिसकेको छु, यो बिचमा सुनिदिन हुन अनुरोध गर्दछु। बिस्तारै अब रिलिज हुँदैछ, रेकर्ड भइसक्यो, अब भिडियो एडिट हुँदैछ भन्न चाहन्छु। धन्यवाद यो समयको लागि।
सबैजनालाई सेवा नमस्ते। म जुनावाला हाङराई। म चाहिँ मास कम्युनिकेसन जर्नलिजममा मास्टर्स गरिरहेको छु। I'm deeply enthusiast in sustainable, eco friendly and culture होइन। त्यही भएर चाहिँ मैले अब जति छ सस्टेनेबल पर्सपेक्टिभबाट किराँत कम्युनिटीको मुन्धुमी पर्सपेक्टिभबाट यो एक्सप्लेन गर्न गइरहेको छु। यो बुनछट होइन, which is a very popular अनि मौलिक ट्रेडिसनल गहना पनि हो। यो चाहिँ मल्टिफङ्सनल वेमा हामी लाउँछौँ। यसलाई धेरै प्रकारबाट हामी युटिलाइज गर्छौँ। ब्यागमा पनि प्रयोग गर्छौँ होइन, अनि त्यसपछि यता पनि प्रयोग गर्छौँ। यता ठुलो सायाबुङ शिरफुल पनि प्रयोग गरिरहेको हुन्छ। अनि यो बुनछट चाहिँ खासमा बाँसबाट बनेको हुन्छ। यो चाहिँ यसको चाहिँ सुरुवात पनि देखिँदैन नर्मली हेर्दाखेरि, अन्त्य पनि देखिँदैन। सो यसलाई त्यही भएर बुनछट भनेर डिफाइन पनि गरिरहेको हुन्छ होइन। यसको मुन्धुमी पर्सपेक्टिभबाट चाहिँ यो चाहिँ सुक्तुलुङसँग पनि, सुक्तुलुङको सिम्बलको रूपमा पनि हेरिरहेको हुन्छ, अनि त्यसपछि नलेजको रूपमा पनि हेरिरहेको हुन्छ होइन। यसको यसो हेर्दाखेरि ब्रेन जस्तो देखिरहेको छ नि त नि, अनि त्यही भएर यसलाई नलेजको सिम्बलको रूपमा अनि माया प्रेमको पनि प्रतीकको रूपमा, यो दियो भने माया प्रेम बढ्छ भन्ने कन्सेप्ट पनि, त्यही भएर यसलाई लभ नट्स पनि भन्ने गरिन्छ। स्पेसली यो चाहिँ अब सस्टेनेबल पनि छ। यसले कसरी हेल्प गरिरहेछ भने नेचुरली पाउने हो नि त नि, किराँत समुदायसँग त एकदम कनेक्टेड छ नि मुन्धुमी वनस्पति, यो सजिलो उपलब्ध पनि छ। यो मदर अर्थबाटै आउँछ, मदर अर्थमै सिधै फाल्न पनि सकिन्छ। मैले यसरी फालेँ भने पनि यो डिकम्पोज हुन्छ मदर अर्थमा। अनि यो चाहिँ
यो चाहिँ तपाईँहरूले ट्रेनिङ पनि दिलाउनु भएको छ कि छैन यसो?
अस्ति गरेको त्यो फेरि हुन्छ भनेर
अहिले चाहिँ अस्ति भइरहेछ होइन। अनि यो चाहिँ अब ट्रेडिसनल हाम्रो एन्सेस्टरहरूले गरिराख्नु भएको। यसको अर्को फर्म चाहिँ यो है, एरिङको रूपमा पनि आइरहेछ पछिल्लो। अनि एरिङलाई चाहिँ भेरिएन्ट वेमा अब सस्टेनेबलको कुरा गरिसकेपछि 3R पनि आउला, रियुज गर्न सकिन्छ क्या यसलाई। Not only earring, यसलाई यसरी ब्याजको रूपमा पनि बनाउन सक्छ, अनि माथि पनि लाउन सक्छौँ। सो अनि यो चाहिँ औँठी अलिकति बिग्रियो। अनि यो चाहिँ अब दुईवटा फ्युजन छ होइन, यो डुम्सीको काँडा प्लस बुन्छा छ, यसको यति नै हो होइन। अब चाहिँ we have next भनेको मैले सुम्निमा सेलिब्रेटेड वुमन हो, त्यही भएर अब चाहिँ यो आयो होइन, डुम्सीको काँडा।
तुलसीको काम
हजुर, किराँत कम्युनिटी कस्तो छ भने एकदम कोएक्जिस्टेन्स छ क्या एनिमलहरूसँग। हाम्रो बाघलाई जेठो, साइला, भालु समथिङ के भन्ने त्यतिमा चाहिँ यो जुन पर्कुपाइन डुम्सी चाहिँ कस्तो छ भने हामी शक्ति अस्त्रको रूपमा लिन्छौँ क्या, यसलाई पावरको रूपमा लिन्छौँ होइन। सो त्यही भएर यसको मुन्धुमी पर्सपेक्टिभ चाहिँ त्यो छ होइन। त्यही भएर यो नेगेटिभ पावर यो लगायो भने नेगेटिभ पावर पनि ऊ हुन्छ भन्ने कारणले चाहिँ यो हामी यतिलाई अब यसमा चाहिँ किन यो आयो भने अब पछिल्लो टाइम निडेड भयो, मैले यसरी लगाएँ भने यसले घोच्छ नि त नि, त्यही भएर यसले चाहिँ यसरी आइरहेछ। यसले यो उसको ऊ फर्म पनि नबिगारिकन यसले पछिल्लो पुस्ता फ्युचर जेनेरेसनलाई देखाउन पनि सजिलो भयो भनेर हामीले यसरी बनाइरहेको छौँ। अनि लाची पनि छ।
लाछी बनाउनु
ब्रासलेट चाहिँ कता गयो? ब्रासलेट कता गएछ? ठिकै छ।
छैन।
यसो छोड भएको चाहिँ
यो मुर्चुङ्गा होइन,
ब्रासलेट हातैमा छ होइन, ब्रासलेट उसको यो त अब बिना यो मुर्चुङ्गी It's smooth र यो बिनायो।
बिनायो
बिनायो चाहिँ अब यसको बनाउने पर्सपेक्टिभ थोरै म भन्छु होइन। सुम्निमा चाहिँ पृथ्वीमा आउनुभयो एक्लै होइन। अनि त्यसपछि एकदम विरक्त भएर बसिरहेको बेला हावा चल्यो होइन, दुई गोटा बाँसको घर्षण भयो क्या। अनि त्यसमा चाहिँ के आवाज आयो भने चाचा उही चाचा उही भन्ने आवाज, त्यसले चाहिँ सिम्बलाइज एज म्युजिक जस्तो सुनेछ। अनि त्यसपछि उनले यही बाँसबाट चाहिँ सिम्बलको रूपमा चाहिँ बाजा बनाएर चाहिँ उनले बजाउन स्टार्ट गरेको त्यो छ। अब यसकै फर्म हो, तर अलिक कान्छो हो कि भन्ने यो चाहिँ, किनभने ब्रोन्ज छ नि, ब्रोन्ज एजको भयो, अनि त्यही भएर यो चाहिँ पछिल्लो आएको, तर यसकै फर्म हो भन्ने छ होइन। यसको खोल चाहिँ अब बेसिकली ब्याम्बोबाटै भने। अब किन यो सस्टेनेबल छ भने यसले कनेक्ट टु नेचरसँग कनेक्ट छ नि त नि, अनि त्यही भएर यो चाहिँ सस्टेनेबल छ। एन्ड we have next, अब यो चाहियो सिकिप भन्छ होइन। अब यो चाहिँ अब यसको पहिलो फर्म हो। यो चाहिँ कस्तो छ भने सुम्निमा र पारुहाङ चाहिँ चेलीमाइती थियो भन्ने कन्सेप्ट छ नि। अनि उनीहरूले चाहिँ स्वरूप परिवर्तन गरेर सालापा र रिप्रीमा भएर आउँदाखेरि उनीहरू बाटोमा भेट भयो। अनि सालापाले चाहिँ रिप्रीमा, पारुहाङले चाहिँ सुम्निमालाई चाहिँ प्रपोज गरेछ, एक्सेप्ट गरेन। त्यसपछि पानी गुनिरहेको थियो सुम्निमा होइन। अनि त्यति बेला चाहिँ यो चाहिँ खसालेछ क्या सुम्निमाको छेउमा पारुहाङले भने। अनि सुम्निमालाई चाहिँ अति नै राम्रो लाग्यो, अति नै ब्युटिफुल लाग्यो होइन, कलात्मक लाग्यो। त्यसपछि चाहिँ उनले चाहिँ के भयो भने यही मान्छेसँग बिहे गर्छु भन्ने भयो। अनि पारुहाङ चाहिँ अन्तर्यामी, बट ऊ चाहिँ एकदम नराम्रो थियो। त्यसपछि सुम्निमाले हेरेछ, आएछ, अनि हेरेर सुम्निमा यति ब्युटिफुल, अँ बिहे गर्दिनँ भन्ने भयो। त्यसपछि चाहिँ पारुहाङले सबै पानीहरूको मुहान सुकाएर साल्पातिर गयो होइन, अलिकति टोटकामा आफैले त्यो युरिनहरू राखेर। त्यसपछि चाहिँ त्यो सुम्निमाले खाएछ। अनि त्यसपछि सुम्निमा प्रेग्नेन्ट भएछ। त्यसपछि बिरामी लामो समय भएछ। अनि त्यसपछि किन भयो भन्दाखेरि साल्पामा गएर धामी चरालाई जोखना देखाउँदाखेरि यसरी यसरी भयो। अनि यसरी हुँदा यिनीहरू सुम्निमा र पारुहाङको लभको प्रतीक अथवा हाम्रो सृष्टि हुनको लागि यो सुरु भएको भन्ने छ यसको होइन। अनि नेक्स्ट we have सायाबुन फेता। यो चाहिँ अब किराँत समुदायमा एकदमै शुभ कार्य शिरपोसको रूपमा लिइन्छ होइन। यो चाहिँ कटन बेसबाट बनेको सुरुमा चाहिँ लगाइएको थियो। अनि यसले चाहिँ के भने यसको चाहिँ कस्तो छ भने यता माथि पनि उठेको हुन्छ क्या यसरी, अनि तल झरेको हुन्छ। त्यसले चाहिँ यता माथिको उठेको पार्टले चाहिँ जीवन हो त्यसको मिनिङ, यता तल झरेको चाहिँ मृत्यु, जीवन र मृत्यु चाहिँ कनेक्टेड छ है भन्ने, एउटै हो भन्ने। अनि यो व्हाइट कलर नै किन युटिलाइज गर्यो भने कायामा खियामासँग पनि जोडिन्छ, उनीहरूले औद्योगिक अथवा खेती यताउति कपास उ गरेको भन्ने। त्यसपछि यसको चाहिँ ट्रान्सपेरेन्ट, व्हाइट त ट्रान्सपेरेन्ट कलर हो नि त्यसरी। अनि यसलाई तिन फन्कोमा लगाइन्छ। सो त्यो चाहिँ सुक्तुलुङसँग पनि कनेक्टेड छ है, अनि नेचरसँग कनेक्टेड छ भन्ने। अनि यो त अघि उहाँले भनिसक्नुभयो। We have next यो कोम्बी, खुर्पी भनौँ न। यो चाहिँ किराँत कम्युनिटी कस्तो छ भने मातृ सत्ता म्याट्रिकल सोसाइटी छ नि, यो पावर अफ फिमेल हो होइन। यो चाहिँ एकदमै विवाह संस्कारमा छोरीलाई दिइन्छ। यो दिइसकेपछि यसको चाहिँ के मिनिङ लाग्छ भने इफ उताबाट उसको हस्बेन्डले प्रब्लम ऊ दुःख दियो भने यसले हाने पनि कानुन लाग्दैन, सी is a strong भन्ने इन्टेन्सनले चाहिँ यो दिनेछ। पावर अफ फिमेल भन्छ यसलाई। मेरो चाहिँ यति नै कि मेरो सबै सकाउने हो, उता पनि छ मेरो। हजुर
ठिक छ, अब अरू केही छ? अलि सर्टली छोटो छोटो कुरा गर्ने
कन्टिन्यू यहीँबाट जानु, लास्टमा उहाँ गएर बसिरहेको।
होइन, उहाँको सकाउनु हो। म अब मेरो यो
के छ भन्नु?
उहाँको ढोल झ्याम्टा छ एउटा लास्ट।
ए
मेरो अब लास्टमा आइपुग्यो होइन, ढोल झ्याम्टामा आइपुग्यो। This is अब कल्चरल ऊ हो, बाजा भनौँ न। यो चाहिँ काठ र I think कताहरूको काठ र गोरुको छालाबाट गरेको हो होइन। यसको छुट्टै नुङ्गुमी छ क्या। यो मदर अर्थलाई thanks giving र मदर अर्थलाई उठाउँदाखेरि बजाइने चलन छ, यहाँ पनि छ यसको बारेमा होइन। अनि उँभौलीतिर बजाइन्छ। मङ्सिरदेखि वैशाखसम्म चाहिँ मदर अर्थ बिजी भएको बेला अनि यसलाई चाहिँ thanks giving गर्नको लागि बजाइन्छ। फेरि यो चाहिँ कस्तो छ भने एकचोटि यो बजाइसकेपछि बजाउनु हुँदैन भन्ने कन्सेप्ट पनि, उठाउने र टुङ्ग्याउने पनि छ। सो यो चाहिँ अब सस्टेनेबल र इको फ्रेन्डली पर्सपेक्टिभबाट चाहिँ कस्तो छ भने यसलाई बजाउँदाखेरि यहाँ छ कर्च पनि छ। अब यो बजाउँदाखेरि मान्छेले बजाउने अनि इलेक्ट्रिसिटी त चाहिँदैन नि। सो अनि अब मदर अर्थलाई thanks giving गर्दा बजाउने भनेपछि सो प्रकृतिसँग हामी कनेक्ट हुन यसले हेल्प गर्छ कि। अनि पछिल्लो टाइम हामी प्रकृतिसँग कनेक्ट हुँदैन। आफू चाहिँ प्रकृति पूजक अनि हामी वर्सिप गर्छौँ भने प्रकृतिबाट एकदम टाढा भइरहेछ। यिनीहरूले चाहिँ हामीलाई प्रकृतिसँग कनेक्ट हुन र आफ्नो एन्सेस्टरहरूसँग कनेक्ट हुन हेल्प गरिरहेछ। सो त्यही भएर कल्चरल्ली यो सम्पूर्ण यो प्रडक्टहरू जति छ यिनीहरूले नै प्रयोग गरौँ होइन, आफ्नो कल्चरलाई पनि जोगाउँ, मदर अर्थलाई पनि जोगाउँ। यति भन्दै आलङ्ने सबैजनालाई।
नमस्कार, म आशा आठपरे राई, म चाहिँ सांस्कृतिक अभियन्ता भन्दछु आफूलाई। अनि आज मेरो सामग्री चाहिँ रहेको छ इको फ्रेन्डली सस्टेनेबल हाम्रो यो किराँतीहरूको मौलिक महिलाहरूले लगाउने पहिरन। यसमा हाम्रो तोखम्बी रहेको छ। यो आठपरे भाषाबाट हामीले तोखम्बी भन्छौँ। यो पनि तारमा बुनेर बनाइएको हुन्छ। र यो मेटली भन्छौँ, यो मेटली पनि तारमा बुनेर बनाइएको हुन्छ। अनि यो छिटासिन भन्छ, यो हामीले महिलाहरूले कम्मरदेखि मुनिको भागमा लुङ्गीको रूपमा प्रयोग गर्छौँ। अनि यो हामीले कम्मरदेखि माथिको भागमा मेटली प्रयोग गर्छौँ आठपरे महिलाहरूले। अनि यो हामीले सलको रूपमा प्रयोग गर्छौँ। यो चाहिँ हाम्रो आठपरे पहिरन। यसको उत्पत्ति चाहिँ हाम्रो तयामा खियामाले तारमा बुनेर लगाउने क्रममा पछि ढुङ्गे युगबाट कृषि युगमा प्रवेश गर्दै गर्दा हामीले त्यो विकाससँगै यसरी लुगाहरू कपडाहरू लगाउने आविष्कार भएको र लगाउन थालिएको भन्ने इतिहास रहेको छ। र यो हामीले अहिलेसम्म पनि प्रयोग गर्दै आइरहेका छौँ, लगाउँदै आइरहेको छौँ। त्यसैले हामीले यसलाई यो तारमा बुन्ने कपासबाट अल्लोबाट बुनेको हुनाले यसलाई इको फ्रेन्डली सस्टेनेबल मेटेरियल्सको रूपमा लिएका छौँ। अब त्यसपछि त्यस्तै गरी हाम्रो यो धजुरी पेचुरी, यो धजुरी चाहिँ सुनाखरी फुलबाट बनाइएको हुन्छ। अनि यो पेचुरी चाहिँ गहुँको थरी अथवा घोगी घाँसबाट प्रयोग गरेर बनाइएको हुन्छ, घोगी घाँस र यो धागोको सम्मिश्रणबाट। अनि यो पेचुरीको अर्थ चाहिँ के छ भने यो रातो रङको अर्थ जीवन, पहेँलो रङको अर्थ हाम्रो पुर्खा पिता पुर्खा र हरियो कलरको अर्थ हाम्रो प्रकृति। र अबदेखि यो म के अवेट गर्छु भने अबदेखि यो पेचुरी चाहिँ यही कलरको सबैले लगाउनु होला भन्ने पनि म आग्रह गर्दछु, किनभने अरू कलरको अर्थ हुँदैन। यो कलर चाहिँ अब त्यो मार्केटमा विभिन्न कलरको आइरहेको छ, त्यसको अर्थ हुँदैन। यो कलरकोलाई मात्रै प्राथमिकता दिनु आवश्यक छ। यो कलरले हाम्रो जीवन, पुर्खा र प्रकृतिलाई अङ्कित गर्दछ। अनि पेचुरी र धजुरी हामी प्याजको रूपमा प्रयोग गर्दछौँ। पछिल्लो समय यो प्याजको रूपमा एकदमै प्रख्यात भइरहेको छ। अब जाउँ हामी वाबुक। वाबुक हाम्रो जन्मदेखि मृत्युसम्म प्रयोग हुने मुन्टोरी भाँडा हो। यो भाँडालाई चाहिँ विभिन्न प्रकारबाट विभिन्न तरिकाले प्रयोग गर्दछौँ। यो ठुलो वाबुकमा हामी पानी राखेर अथवा रक्सी राखेर किराँतीहरूले प्रयोग गर्ने गरेको छ। पछिल्लो समय यसलाई क्रिमको रूपमा, इयरिङको रूपमा, यसरी इयरिङ्सको रूपमा पनि प्रयोग गर्न थालिएको छ। पछिल्लो समय चाहिँ यसलाई परिमार्जन भएर यो क्रिमको रूपमा, गलामा लगाउने क्रिम, यसरी प्याजको रूपमा अनि इयरिङ्सको रूपमा लगाउन थालिएको छ। अब यो फेदर इयरिङ्स, यो कुखुराको भुत्ला अथवा पशुपन्छीको प्वाखबाट बनाइएको इयरिङ्स, यो पनि हाम्रो इतिहासमा हाम्रो पुर्खाहरूले चराचुरुङ्गीसँग धेरै नै, चराचुरुङ्गीले हाम्रो पुर्खाहरूलाई धेरै नै सहयोग गरेको हुनाले यसलाई पनि हामीले ऐतिहासिक मौलिक गहनाको रूपमा लिएका छौँ। किनभने हाम्रो पुर्खाहरूले चराचुरुङ्गीलाई समयको सङ्केत गर्न, एक ठाउँबाट अर्को ठाउँमा बिउ बिजन लैजानको लागि र प्रयोगमा ल्याउनु भएको थियो र त्यही भएर चाहिँ हामीले यसलाई कुखुराको प्वाख अथवा चराचुरुङ्गीको प्वाखलाई ऐतिहासिक गहनाको रूपमा लिएका छौँ। अनि यो हाम्रो कटुवा, राई भाषामा बटुवा भन्छ, ठेकी पनि भनिन्छ। अनि यसलाई पनि हाम्रो छोरी माग्नु जाँदा, केटी माग्नु जाँदाखेरि यसमा रक्सी अथवा आरवाहरू बोकेर जाने चलन छ। अनि यो सँगै अहिले चाहिँ हामीले यसलाई ब्याजको रूपमा, सानो साइजको कटुवालाई ब्याजको रूपमा, इयरिङ्सको रूपमा, किरिङको रूपमा प्रयोग गर्दै आइरहेका छौँ। अब यस्तै यस्तै गरेर हाम्रो यो मौलिक पहिरन, महिलाहरूले लगाउने मौलिक पहिरन, यो पनि खादीबाट बनेको, यो organic, eco friendly and sustainable. यो चोली भइहाल्यो, यो पछ्यौरा भयो, अनि यो लुङ्गी भयो, गुन्यु भयो। अनि यो पनि हाम्रो पुर्खा तयामा खियामाले आविष्कार गर्नुभएको र उहाँकै आविष्कारबाट चाहिँ अहिलेसम्म हामीले यो कपडाहरू लगाइरहेका छौँ। र अब अन्तिममा यो हामीलाई जन्मदेखि मृत्यु पर्यन्तसम्म चाहिने हाम्रो मुन्दुमी वनस्पति बाँसबाट बनेको सामग्री भनौँ, इको फ्रेन्डली एन्ड सस्टेनेबल। यो डायरी चाहिँ कसरी के अरे इको फ्रेन्डली एन्ड सस्टेनेबल प्राकृतिक संस्कृति भयो भने अब यो बाँस भनेको हाम्रो मुन्धुममा जन्मदेखि मृत्युसम्म सजिलैसँग पाइने वनस्पति भएको हुनाले अब यसबाट चाहिँ हामीले यो बेम्बो प्रोडक्ट्स निर्माण गरेको छौँ, बेम्बो डायरी निर्माण गरेको छौँ। अनि यसको भित्रको यो पेपरहरू पनि सबै बेम्बोकै हो। अनि यसलाई रियुज पनि गर्न मिल्छ। अनि यो अब हाम्रो च्यातियो मक्कियो भने पनि यो हामीले माटोमा फ्याल्यो भने सजिलोसँग डिस्पोज हुनसक्छ। त्यसैले हामीले यसलाई पनि संस्कृति प्लस प्राकृतिक सामग्रीको रूपमा लिएका छौँ। अनि यो भनेको बुकमार्क, हाम्रो यो बुकमार्कमा यसरी तयामा खियामाको पिक्चर हालेको छौँ, कस्टमाइज गरेको छौँ। अनि यसले पनि हाम्रो संस्कृति जोगाउने काम गर्दछ। पछि आउने पुस्ता पिँढीहरूले उहाँहरू को हुनुहुन्छ भन्दाखेरि हामीले होइन यसरी वर्णन गर्न सक्छौँ। यसरी बुकमार्कहरूमा, यस्तो डायरीहरूमा राख्यौँ भने होइन उहाँहरूलाई बुझाउन सकिन्छ यसको माध्यमबाट। अनि यो पेन पनि रहेको छ, यो पेन रहेको छ। यो पेनमा पनि अब हाम्रो कलर अनुसार यसरी लिडहरू चेन्ज गरेर धेरै समय प्रयोग गर्न सकिन्छ, यो पेन। अनि यो अब हाम्रो यो पकेट मिरर रहेको छ। यो महिलाहरूले, विशेष गरी महिलाहरूले हामीले ब्यागमा यसो कतै टाढा घुम्न ट्राभल जाँदाखेरि प्रयोग गर्न सकिन्छ। यो पनि बेम्बोबाटै बनेको है। अनि यसलाई पनि हामीले परिमार्जन गरेर बिस्तारै मार्केटमा होइन ल्याउने कोसिस गरिरहेका छौँ। यो पनि हाम्रो eco friendly and sustainable cultural राख्न सकिन्छ। यहाँ अब हामीले कस्टमाइज गरेर विभिन्न हाम्रो कल्चरको पिक्चरहरू राख्न सकिन्छ। त्यसैले यसलाई पनि हामीले eco friendly and sustainable cultural सामग्रीको रूपमा राख्दैछौँ। हस् त, धन्यवाद।
कार्यक्रमको अध्यक्ष एवं हाम्रो अभिभावक पनि हुनुहुन्छ हरिवंश किराँतज्यूलाई यो कार्यक्रमको विषयमा कुराहरू राख्दै, आफ्नो विचार राख्दै अनि यो कार्यक्रम पनि औपचारिक रूपमा समापन गरिदिन हुनको लागि म अनुरोध गर्छु। र यसपछि फेरि हाम्रो यस यहाँ जुन सामग्रीहरू किराँती चेलीबेटीहरूले हाम्रो चाहिँ हाम्रो यस सम्बन्धी विज्ञता हासिल गर्दै हुनुहुन्छ, केही वर्ष पछाडि उहाँहरूले यसको विषयमा अध्ययन गर्दै हुनुहुन्छ। अध्येताहरू हुनुहुन्छ दुईजना, जुना वालाहाङ र अनि आशा आठपरिया राई। उहाँहरूले चाहिँ यसको सन्दर्भमा पनि उहाँहरूले जानकारी गराउनुहुनेछ। यी कुराहरूका लागि म जानकारी गराएर यो अहिलेसम्म यहाँहरूको यो कार्यक्रम सञ्चालन गर्ने चाहिँ अवसर दिनुभयो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो चाहिँ कार्यक्रम औपचारिक रूपमा समापन गरिदिन हुनको निमित्त म हरिवंश किराँतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रेम भाइ, धेरै धेरै धन्यवाद। अलिकति यहाँ गर्न खोजेको भन्दा अलिकति यताउति भएको चाहिँ म एकदमै क्षमा माग्छु। फेरि म धेर बोल्न जान्दिनँ, म चाहिँ गफ गर्न रुचाउने भएको हुनाले त्यो भाषण भीषण म जान्दिनँ। र सम्बोधनको क्रममा हाम्रो प्रमुख अतिथि उपमेयरज्यू अनि हाम्रो अनि सबै गण्यमान्यज्यूहरू अनि विशेष गरेर हाम्रो महेश्वर सर अनि जम्मै किराँतीको बिचमा एकजना आएर तपाईँलाई अप्ठ्यारो त भएको छैन होला होइन? मेरो सङ्गतले उहाँ किराँत वासो सर भइसक्नु भएको छ। वासो सरलाई धेरै धन्यवाद छ। अरू साथीहरूलाई पनि मेरो सुरुमै धन्यवाद। अब यो वास्तवमा भन्ने हो भने अघि हाम्रो उपमेयरज्यूले पनि भन्नुभयो, हामी लाउँ त लाउँछौँ, त्यसको अर्थ के हुन्छ, ओरिजिन के हुन्छ, त्यो विषयमा चाहिँ हामीले गर्न अध्ययन गर्नु पर्यो भन्ने चाहिँ उहाँहरूले जुन राख्नुभयो त्यही चाहिँ एक्ज्याक्टली त्यही कुरा चाहिँ यहाँ गर्न खोजिएको छ। र त्यसमा चाहिँ हाम्रो दुईजना चेलीहरूले अघिदेखि उभिएर आएर मलाई क्वेसन गर्दैलान्, सोध्दैलान् भनेर उहाँहरू तयार भएको, हामीले सोधेको छैनौँ। अब यसलाई क्लोज गरेपछि नि हामी यो मैले क्लोज भयो भने चाहिँ नि उपमेयर साहबले यो हेरिदिनुहुन्छ, त्यसपछि नि हामीहरू हेरेर उहाँहरूसँग के भने छलफल गरौँ। र यो चाहिँ खालि एउटा यो ठाउँ पनि हामीले भर्खरै लिएको हुनाले यसलाई हामीले उपभोग गर्नको लागि पनि हामीले यो एकदमै in a very small scale यो हामीले काम गरिरहेका छौँ। र यसलाई चाहिँ के भने यो किराँत राई समुदायको यो त्यस्तै हरेक समुदायको चाहिँ हामीहरूले नमुनाको रूपमा चाहिँ हामीहरूले भोलि गएर एउटा बृहत रूपमा गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ के भने योजना छ। यो चाहिँ एकदमै स्टार्टिङ पोइन्ट भएको हुनाले यसमा चाहिँ धेरै कुरा तलमाथि पनि भयो होला, त्यो सुधार्दै लानुपर्छ। र यो सकेपछि हाम्रो दुईजना चेलीहरूको पनि अब धेरै उहाँले राम्रो गर्नुहुनेछ। र म भन्न त धेरै गफ गर्नु मन लागेको थियो, अब धेरै समय गइसक्यो, त्यो हुनाले म यहाँहरूलाई धन्यवाद दिँदै चाहिँ यो आजको अफिसियल कुरा चाहिँ यो चाहिँ सकिएको म यहाँ अनुभव गर्छु। र साथीभाइहरूले चाहिँ यो भिजिट गरेर त्यहाँ चिया खाइदिनु होला। यो चिया पनि विशेष गरेर के भने फुलबाट बनाएको ल्याउनु भएको छ। र यो सहयोग गर्नुहुने चाहिँ के भने हाम्रो स्पोन्सर गर्ने मित्रहरूलाई पनि एकदमै धन्यवाद छ। जुन बिस्कुट आज हामी खाँदैछौँ यो चाहिँ स्कुल जाने 8 कक्षाको 7वटा विद्यार्थीले आफ्नो चाहिँ बाबुआमाले दिनुभएको खाजाबाट 100-100 रुपियाँ उहाँहरूले जोगाएर उहाँहरूले यो खाजा बिस्कुट स्पोन्सर गर्नुभएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु। उहाँहरूबाट त्यो सुरुदेखि नै सानै उमेरदेखि जुन त्यो च्यारिटीको जुन त्यो भावना उहाँ आयो, एकदमै उहाँलाई धन्यवाद दिन्छु। र 7जनामा अधिकांश चाहिँ के भने किराँत राईहरू नै हुनुहुन्छ। उहाँहरूले चाहिँ के भने आफ्नो संस्कृतिप्रति चाहिँ उहाँहरूले जुन देखाउनु भएको सद्भाव छ, यो चाहिँ अब को हाम्रो जुनाबाटै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब यो पछाडि सक्नुभन्दा अगाडि चाहिँ सर्टिफिकेट डिस्ट्रिब्युसन कता छ, को हुनुहुन्छ? भएन भएन, चाँडो यता। यो चाहिँ प्रेजेन्टेसन गर्ने हाम्रो हुनुहुन्छ चेली जुनावाला किराँती।
दाजु पनि अलिकति बस्नु
आशा यता आइरहेको छ होइन, होइन, आउने आशा त्यो फोटोहरूले खिचिदिनुहुन्छ।
ल, क्यामेरामा हेर्नुहोस् ल।
आशा 8 परिवार
उभिनुहोस् यहाँ आउनु, उभिनु त तपाईँ।
ल हजुरलाई धेरै धन्यवाद
इनर्जी हजुरको पालो है।
यता हेर्नुहोस् त, यता हेर्नुहोस्,
हामीलाई सधैँ उहाँ चाहिँ मिडिया मार्फत सहयोग गर्ने हाम्रो मित्र इन्द्रजी।
र धेरै धेरै धन्यवाद हजुरलाई।
यता यता यता
यता हेर्नु।
Thank you.
रजिनजी हजुरलाई पनि धेरै धन्यवाद।
धन्यवाद हजुरलाई।
हजुर हवस्,
म्याडम धेरै धेरै धन्यवाद, अरू सबैले यहाँलाई धन्यवाद छ। र यो अफिस के भने ओपनिङ सकिएको म यहाँलाई अनुरोध गर्छु। अब चाहिँ के भने यसलाई एकचोटि हेरिदिनुहोस् अनि अरू फुर्सद हुनेले बसेर छलफल गरिदिनुहोस्। हस्, धेरै धन्यवाद।
ल, सबैलाई नमस्ते। नेपालमा धेरै समुदायहरू छन्, विभिन्न समुदाय छन्, तीमध्ये एक चाहिँ हामी किराँत राई समुदाय हौँ। र किराँत राई समुदायको आफ्नै ऐतिहासिक, धार्मिक, सांस्कृतिक पहिचान छ। त्यति मात्र नभएर हाम्रो आफ्नै तपाईँको अस्तित्व छ, आफ्नै तपाईँको विभिन्न वेशभूषाहरू छन्, सामग्रीहरू, सांस्कृतिक पहिचान छन्। आज हामी विशेष गरेर चाहिँ किराँत राई चेलीमाइती समूह र चोमोलुङमा युनेस्कोद्वारा चाहिँ संयुक्त सहकार्यमा चाहिँ हामीले आज किराँत समुदायका सामग्रीहरू, विशेष गरेर चाहिँ किराँत कल्चरल सस्टेनेबल तपाईँको कल्चरल हेरिटेज सामग्रीहरू प्रस्तुत गर्न सफल भएका छौँ। विशेष गरेर चाहिँ हाम्रो दुईवटा चेली, दुईवटा तायमाजीहरू यतापट्टि हुनुहुन्छ, होइन तायमा खियामा जो हुनुहुन्छ, यतापट्टि चाहिँ हुनुहुन्छ हाम्रो, मेरो भनाइमा अत्यन्त आदरणीय नै भन्छु म, उमेर सानो भए पनि आदरणीय व्यक्तित्व। यतापट्टि तपाईँको नाम जुनाङ दादा राईजी हुनुहुन्छ भने यतापट्टि आशा राईजी हुनुहुन्छ, जी हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र साथै यस कार्यक्रमका अध्यक्षता हरिवंश राईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको अध्यक्षतामा सभ्य र भव्य साथ आज हामीले कार्यक्रम गर्न सकियो। यसरी नै फेरि हामी अर्को कार्यक्रम पनि चाँडै लिएर आउनेछु र जति पनि उपस्थित भएर हामीलाई जस्तै दाईहरू जस्तो व्यक्तित्व आएर हामीलाई जति उहाँले हौसला दिनुभयो, उहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।
र अनि फ्युचरको लागि चाहिँ के भने शुभकामना छ। हामी let's work together, start small, grow big. Thank you.